र हुन्छ, आज मैले सम्बन्धहरूको विषयमा म केही कुराहरू बोल्न गइरहेको छु। आज मेरो मदर्स डेको दिनै स्पेसली आज वचन नै सम्बन्धहरूको विषयमा म तपाईँहरूलाई एक दुईवटा कुराहरू राख्न गइरहेको छु। अनि सर्वप्रथम त हामी सबैजनाको आफ्नो आफ्नो सेप छ है। हामी भिन्दै भिन्दै छौँ, हाम्रो केही कुराहरू मिल्दैन, हामी अनुहारहरू भिन्दै भिन्दै छ, हामी बानी बेहोराहरू भिन्दै छ, हाम्रो बस्ने ठाउँहरू भिन्दै छ, हामी काम गर्ने एरियाजहरू भिन्दै छ। तरै पनि हामीले जे जस्तो गरे पनि, हामी जो भए पनि, हामी सबै भिन्दै भिन्दै भए पनि हाम्रो काम, हाम्रो उमेर, हाम्रो गोल्सहरू, हाम्रो एसपिरेसन्सहरू, हाम्रो सपनाहरू भिन्दै भए पनि परमेश्वरले तर हामीलाई बाइबल अनुसार चाहिँ एउटा कमन कुरा चाहिँ कमन दिनुभएको छ है। त्यो चाहिँ के हो भन्दाखेरि प्रभु यीशुले भन्नुभएको छ, उहाँले हामीलाई अब मान्छे पक्रिने मछुवारा बनाउनुहुन्छ भनेर भन्नुभएको छ। एउटा कमन गोल दिनुभएको छ हामीलाई। अनि यानि कि सबैजनाका भिन्दै भिन्दै काम, भिन्दै भिन्दै करियर भए पनि एउटा कमन बिजनेस चाहिँ, व्यवसाय चाहिँ हामीलाई दिनुभएको रहेछ। अनि त्यो व्यवसाय अथवा त्यो बिजनेस चाहिँ के हो भन्दाखेरि we are into a business of changing people. हाम्रो व्यवसाय चाहिँ के छ भन्दाखेरि हामी मानिसहरू परिवर्तन गर्ने, हृदय परिवर्तन गर्ने व्यवसायमा छौँ। कुनै धर्म परिवर्तन होइन, तर मानिसहरूलाई परिवर्तन गर्ने व्यवसायमा छौँ। यदि कुनै व्यक्ति बिमार छ भने उसलाई हामी प्रार्थनाद्वारा जाति गर्छौँ। यदि कोही मानिसहरू टुटेका छ भने, भाँडिएका छ भने उसलाई बाटो ल्याउने, उसलाई सही दिशानिर्देश दिने कुराहरूमा हामी छौँ। यदि कसैले सुसाइडल थट्सहरू आउँदैछ भने, मर्नु मन छ भने उसलाई नयाँ जीवन दिने व्यवसायमा हामी छौँ। अनि हरेक व्यवसायको है तपाईँलाई थाहै छ, एक एकवटा एउटा इम्पोर्टेन्ट रुल हुन्छ। त्यो रुल चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि बिजनेस फस्टाउनु हो भने, त्यसलाई फस्टर गर्नु हो भने कस्टमर र त्यो ओनरको विषयमा बिचमा रिलेसनसिप अथवा सम्बन्ध राम्रो हुनु पऱ्यो नि त, होइन? अनि हाम्रो पनि यो व्यवसायमा के हो भन्दाखेरि सम्बन्धले एकदमै ठुलो भूमिका खेल्छ। हाम्रो सम्बन्धहरू राम्रो हुनुपर्छ यदि कसै मानिसलाई हामीले चेन्ज गर्नु हो भने है। अब एउटा उदाहरणको तौरमा एउटा फोन किन्नु पऱ्यो भने एउटा फोन किन्दै गर्दा को को मान्छेले अब यो बित्थाको छ भनेर हामी सुन्दैन। हामीलाई जुन चाहिँ फोन किन्नु मन छ त्यही किन्छौँ, तर हाम्रो क्लोजको मान्छे, नजदिकको मान्छेले यो फोन बित्थाको छ है भन्दाखेरि चाहिँ किन भनेर हामीले उसलाई सोध्छौँ नि त एकचोटि है। अनि परमेश्वरलाई चिनाउँदाखेरि पनि त्यही हो। हामी त्यो मान्छेसँग क्लोजनेस छैनौँ भने, त्यो रिलेसनसिप हामीले बिल्डअप गरेको छैनौँ भने हामीले परमेश्वरको विषयमा भन्दाखेरि बेसी जस्तो मान्छेले सुन्दैन। तर यदि हामीले उसको भलो चाहन्छौँ भनेर उसलाई थाहा छ भने चाहिँ उसले सुन्छ। अनि यही सन्दर्भमा अहिलेको संसारलाई हेऱ्यो भने यसो याद गर्नुहोस्, अहिलेको संसार एकदमै छिटो चेन्ज हुँदैछ। सबै कुरा यति छिटो चेन्ज हुँदैछ, मौसमदेखि लिएर टेक्नोलोजीहरूदेखि लिएर घोडागाडीहरूदेखि लिएर सबै कुराहरू। अनि यो चेन्जेसहरूले चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो सम्बन्धहरूलाई पनि इफेक्ट गरिरहेको छ, हाम्रो सम्बन्धहरू पनि चेन्ज भइरहेको छ। अनि एउटा रिसर्चले के भन्दो रहेछ भन्दाखेरि चाहिँ यो संसार जुन चाहिँ छ नि, अहिलेको संसार चाहिँ एकदमै लोन्ली वर्ल्ड अरे, एक्लो संसार अरे अहिलेको संसार चाहिँ। अनि यसमा इन्डिया चाहिँ अब टप मोस्ट कन्ट्रिजहरूमा आउँदो रहेछ। भारत देश पनि एउटा एक्लो देश हो भनेर मानिँदो रहेछ। अनि धेरै जस्तो मान्छेहरू यहाँनिर एक्लो छ अरे। तर सबभन्दा बेसी एक्लो चाहिँ को छ भन्दाखेरि चाहिँ सिनियर सिटिजन्सहरू, यानि कि 60 वर्षदेखि उँभोको जतिजना मान्छेहरू छ, उनीहरू एकदमै लोन्ली, एकदमै एक्लो फिल गरिरहेको छ अरे। किन भनेर रिसर्च गर्दाखेरि, त्यो रिसर्चलाई एनालाइज गरेर हेर्दाखेरि चाहिँ अब लङ वर्किङ आवर्स अरे, उनीहरूले आजीवनकाल केही काम गरिबस्यो, ड्युटीमा काम गर्यो, खट्यो, बिहान 5 to 9, maybe 5, 9, 9 to 5, sorry, 9 बजीदेखिको 5 बजीसम्म काम गर्यो, ओभर टाइम पनि गर्यो, आफ्नो परिवारलाई हेर्दाखेरि, आफ्नो खाँचोहरू पुरा गर्दाखेरि, नानीहरूलाई स्कुल पढाउने, ट्युसनहरूको खर्चहरू निकाल्नु लागि ओभर टाइमहरू गर्नु पर्दाखेरि, बेसी खट्दाखेरि के भयो भन्दाखेरि उनीहरूले ल्याक अफ फ्रेन्डसिप, त्यहाँनिर साथीहरू बनाउनु पाएन अरे, उनीहरूले भनेको जस्तो समय बिताउनु पाएन, उनीहरूको आजीवनकाल खटेरै गयो। तर एक पोइन्टमा आएर उनीहरू जब रिटायरमेन्ट भएर गयो या फेरि एक्लो भएर गयो, वाइफ या हस्बेन्ड पनि बितेर गयो भनेपछि चाहिँ उनीहरू भित्रबाट एक्लो छ अरे, बेसी जस्तो मान्छेहरू, सिनियर सिटिजन्सहरू चाहिँ। अनि अर्को कुरा चाहिँ केले गर्दा पनि एक्लो छ भन्दाखेरि एउटा सोसल टेन्डेन्सी है, सक्सेसलाई प्रायोरिटाइज गर्ने, अब त सफलताको लागि अब नाप्ने मापदण्ड जुन चाहिँ छ, त्यो कुराको लागि खट्दाखेरि अब मेरो जीवन चाहिँ सक्सेसफुल हुनु पऱ्यो, मैले छोराछोरीलाई राम्रो शिक्षा दिनु पऱ्यो, राम्रो भविष्य दिनु पऱ्यो भन्दाखेरि खट्दा खट्दाखेरि उनीहरू एक्लो भइरहेको छ अरे क्या। उनीहरूले आफ्नो लागि समय नै निकाल्न सकेन।
र अर्को कुरा चाहिँ के पनि भइरहेको छ भन्दाखेरि त्यस्तो व्यक्तिहरू जो पहिला अहिले एक्लो भइरहेको छ बुढो मान्छेहरू, तर अहिले जसले काम गर्दैछ उनीहरूलाई पनि के भइरहेको छ भन्दाखेरि एउटा स्ट्रङ एक्सटेरियर, यानि कि आफूले आफूलाई एकदमै बलियो, म ठिकै छु, मेरो लाइफ ठिकै छ, म एक्लै पनि इन्डिपेन्डेन्ट पनि म सक्छु भन्ने कुराहरू र अरूलाई देखाउने क्रममा चाहिँ के भइरहेको छ भन्दाखेरि भित्र भएको इमोसनल स्ट्रगलहरू जति पनि उनीहरूले भित्रबाट छटपटाहट छ, जति पनि एक्लो फिल छ, त्यो नदेखाउने हुँदाखेरि आफूले भित्र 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 के के गरेर देखाएर गरिखानु सक्छु भनेर त्यो प्रोजेक्सन गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि उनीहरूको भावनाहरू व्यक्त गर्न नसकेर उनीहरू एक्लै भइरहेको छ अरे अहिले पनि है। अनि एउटा रिपोर्ट 1200जना 1200वटा जस्तो आर्टिकलमा त्यसलाई कम्पाइल गरेर हेर्दाखेरि चाहिँ हामीलाई चारवटा कुराले चाहिँ खुसी बनाउँछ अरे। अनि त्यो चिज चाहिँ के हो भन्दाखेरि we need close friends. हामीलाई के चाहिन्छ भन्दाखेरि एकदमै नजदिकको मान्छेहरू, साथीभाइहरू चाहिन्छ अरे। सेकेन्ड चाहिँ के भन्दा फ्यामिली, यानि कि परिवार। परिवारले नै हामीलाई खुसी पार्छ अरे। यदि हामी खुसी हो भने चारवटा कुरा, एउटा क्लोज फ्रेन्ड्स, दोस्रो फ्यामिली, अनि तेस्रो कुरा चाहिँ मिनिङफुल वर्क, एउटा आफूलाई मनपर्ने काम, आफूले रुचाएको काम। अनि जतिसुकै पे होस्, जतिसुकै तलब दियोस्, जतिसुकै पैसा होस्, तर आफूलाई मन परेको काम छ भने त्यसले पनि हामीलाई खुसी राख्छ अरे। र अर्को 4 नम्बरमा चाहिँ गुड थियोलोजी अथवा ईश्वरीय विज्ञान एउटा, अथवा परमेश्वरको कुरा भनौँ न सिम्पलमा भन्नुपर्दाखेरि। अनि यो जुन चाहिँ 4 नम्बर छ गुड थियोलोजी भन्ने, यो जुन चाहिँ देखिरहनु भएको छ परमेश्वरको कुराहरू, यसमा चाहिँ नास्तिक जसले परमेश्वर अथवा प्रभु छ भनेर मान्दैन, उनीहरूले पनि यो कुरालाई चाहिँ मान्छ, प्राथमिकता दिन्छ अरे कि मान्छे खुसी हो भने चाहिँ यदि परमेश्वरमा कसैले विश्वास गर्दैछ भने परमेश्वर नामै यति साह्रो छ कि त्यसले मान्छेलाई खुसी राख्छ भनेर चाहिँ उनीहरूले पनि विश्वास गर्छ अरे। अनि यसो यो चारटै कुराहरूलाई निहालेर हेर्दाखेरि हेर्नुहोस् ल, यहाँबाट के झल्कन्छ भन्दाखेरि सम्बन्ध झल्कन्छ नि त, होइन? हामीलाई क्लोज फ्रेन्ड चाहिन्छ भने सम्बन्ध हो त्यो, होइन? फ्रेन्डसिप भनेको के रिलेसनसिप हो, सम्बन्ध हो। फ्यामिलीमा पनि सम्बन्ध आउँछ। अनि मिनिङफुल वर्क यानि कि कामहरू गर्दाखेरि आफ्नो वर्क स्टेसनहरूतिर यदि हेल्दी लाइफ छ भने, हेल्दी सर्कल छ भने, इन्भाइरोमेन्ट छ भने, हामी त्यहाँनिर इन्जोय गर्दैछौँ भने, साथीभाइहरूसँग राम्रो ऱ्यापो छ भने त्यति बेला के हुन्छ भन्दाखेरि त्यो काम हामी इन्जोय गर्न सक्छौँ। अनि त्यो पनि मिनिङफुल वर्क भन्छ, त्यसले पनि खुसी राख्छ। र लास्टमा 4 नम्बरमा झन् इम्पोर्टेन्ट परमेश्वरसँगको सम्बन्ध। गुड थियोलोजी अथवा ईश्वरको कुराहरूमा यदि परमेश्वरसँग हाम्रो सम्बन्ध छ भने हाम्रो जीवन खुसी हुन्छ अरे है। त्यो एउटा रिसर्चले भन्दैछ। अनि तर अघि मैले भन्दै थिएँ व्यवसाय अथवा मान्छेलाई चेन्ज गर्नुपर्ने कुराहरू अरूलाई त हामीले भन्छौँ, तर आफूभित्रै यो कुराहरू छैन भने, आफूभित्र नै हामीले सम्बन्धहरूमा वर्कआउट गरेको छैनौँ भने अरूलाई त झन् कसरी बुझाउने त, होइन? पहिला आफूले सिकेको हुनु पऱ्यो, अन्त पो अरूलाई खनाउन सक्छौँ नि त हामीले। यदि हामी भरेको छ भने, आफूले सिकेको छ भने अरूलाई सिकाउन सक्छौँ, हामी भरेको छ भने अरूलाई खनाउन सक्छौँ। तर के हाम्रो नेपाली कल्चर जुन चाहिँ छ, दार्जिलिङको कल्चर, त्यसले सम्बन्ध भन्ने कुरालाई राम्ररी बुझेको छ के त, होइन? मलाई लाग्छ हामीले सम्बन्धहरूलाई त्यति साह्रो राम्ररी बुझेको छैन होला। किन भन्दाखेरि हाम्रो समाज अथवा हाम्रो ट्रेडिसन, हाम्रो कल्चर चाहिँ अहिले पनि कस्तो छ भन्दाखेरि सेम एन्ड अनर भन्ने कुरामा विश्वास गर्छ। अनि त्यही आधारमा लाज सरमको कुराहरू अनि गर्व मान्ने कुराहरूले गर्दाखेरि चाहिँ सम्बन्धहरू त्यसरी नै निभाइरहेको हुन्छौँ। यदि हाम्रो नानीहरूले सोच्नुहोस् न, अब 90% इक्जाममा ल्यायो भने हाम्रो कुरा कस्तो हुन्छ भन्दाखेरि मिठाई लगेर जा उता छिमेकीलाई पनि बाँड्दे, त्यसलाई पनि बाँड्दे, उनीहरूले पनि चाल पाओस् तँ यति लिएर पास भयो भनेर। काम पायो भने त्यो जा उनीहरूलाई पनि गएर भनिदिए, त्यो त मनै पर्दैन, त्यहाँ पनि गएर देखाइदिए भन्छ। मिठाई लगेर जान्छ, अनि त्यहाँनिर हामीले मिठाई खान्छौँ, होइन? अनि हाम्रो फेरि बानी बेहोरा पनि त्यस्तै छ फेरि, जो पास भएको छ उनीहरूको घरमा पार्टी पनि गर्नु जान्छौँ, उनीहरूले काम पाएको खुसीमा हामीलाई बोलायो भने हामी त्यहाँनिर गिफ्टहरू लगेर जान्छौँ, प्रार्थनाहरू गरिदिन्छौँ, खुसी हुन्छौँ। तर यदि कोही फेल भएको छ भने चाहिँ त्यहाँ हामी जान आँट गर्दैनौँ फेरि, है। अनि कसै अब काम पाउनु आँटेको छ, काम पाएन भने पनि त्यहाँनिर मोटिभेट गर्नको लागि जाँदैनौँ हामी। यदि हामी फेलै भएको छ भने आफू स्वयं पनि कोही पनि नआओस् भन्ने हुन्छ हामीलाई फेरि, है। पास भएको बेलामा आफूलाई जान मनपर्छ, अरू आओस् न, बधाई दियोस् भन्ने हुन्छ। तर आफू फेल भएको बेलामा चाहिँ हाम्रो नेचर कल्चरली त्यस्तो छ नि त, हामी कोही पनि नआओस् भन्ने, है। तर हामी अब त्यो कल्चर चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई। यदि कोही फेल हुँदैछ भने त्यहाँ गएर तिमी सक्छौ, केही छैन, म पनि फेल भएको थिएँ, ऊ पनि फेल भएको थियो, हुन्छ त्यो भन्ने कुराहरूमा चाहिँ हामी छैनौँ। हामीलाई नै अप्ठ्यारो लाग्छ जानु, होस् नजाउँ भनेको जस्तो। अनि त्यसले गर्दाखेरि हामी यस्तो कल्चरमा छौँ, हाम्रो ट्रेडिसनहरू यस्तो छ।
अब हाम्रो कल्चरकै कुरा गर्नु पऱ्यो भने फेरि पनि म तपाईँहरूलाई अलिकति केमा स्ट्रेच गर्छु भने नि, अहिले पनि हाम्रो कल्चरली हामीले कल्चरबाट आएको कुरा हाम्रो सोच कस्तो छ भन्दाखेरि साइन्स पढ्ने स्टुडेन्टहरू चाहिँ ज्ञानी, आर्ट्स पढ्ने चाहिँ मूर्ख हो भन्ने कुराहरू छ हाम्रो कल्चरली, त्यो सोचाइ छ हाम्रो है। अनि सोच्नुहोस् न, अब एउटा टुरो व्यक्ति छ अरे, टुरा नानी छ अरे, त्यो नानीलाई हामीले के गर्छौँ भन्दाखेरि बिचरा भनेर हेर्छौँ, कल्चरली त्यस्तो सोच आइहाल्छ हामीमा। अनि के गर्छौँ भन्दाखेरि त्यो नानीलाई हामी काम गराउनु के यस्तो मान्दैनौँ, ए यो गर ले भन्ने हुन्छ। त्यहाँदेखि यदि केही अलिकति बदमास गरेर देख्यो भने सिधा गएर कराउनु पनि हामीलाई यस्तो लाग्दैन, किन भन्दाखेरि उसको पेरेन्ट्स छैन नि त। तर एउटा धनी पेरेन्ट्सको नानी छ भने उसलाई फेरि गर्नुहोस् त हजुर भनेर बोल्छौँ, तँ भन्ने कुरा होइन, काम गराउँदैनौँ हामी, होइन, त्यस्तो आँटै आउँदैन, अब कराउनु हुँदैन भन्ने हुन्छ। तर त्यही कति वर्ष बाद त्यही टुरा नानी चाहिँ धनी भएर एउटा कालो फर्चुनरमा आइफोन 17 प्रो बोकेर, 17 प्रो बोकेर हेलो भन्दै आयो भने चाहिँ फेरि टक्कै फेरि आमाहरूको सल्लाह भइहाल्छ, आमामा के गर्छ उसले, बिहा भएको छ कि छैन रहेछ, हाम्रो पनि छोरीको त बिहा गर्ने उमेर भयो, बोलाउन खानामा बस्तीको मजाको सिरुवा फिरुवा काटेर त्यहाँदेखि टक्कै बोलाउँछ। तर हामी के सोच्दैनौँ भन्दाखेरि चाहिँ त्यो फर्चुनर कसै साथीको मागेर पनि लिएको आएको हुन्छ। अनि जुन चाहिँ आइफोन 17 प्रो म्याक्स चलाउँदैछ सायद हड्डी घोटेर इएमआई तिर्दै होला, त्यस्तो सोच्दैनौँ नि त हामी। अनि हामी चाहिँ के छ भन्दाखेरि ट्रान्ज्याक्सनल कल्चर छ हाम्रो, हामीले जे देख्छौँ त्यो आधारितमा हामी सोच्छौँ, त्यही आधारितमा हामी कुरा गर्छौँ। We are into a verge of seeing things. हामीले हेरेर देखेर मात्रै के गर्छौँ भन्दाखेरि चाहिँ डिसाइड गर्छौँ, अनि यही नै होला भनेर त्यही आधारित हामी सम्बन्धहरू यसरी निभाउन खोजिरहेको हुन्छौँ। मलाई लाग्छ यो कुरा चाहिँ गलत होला, किन भन्दाखेरि हाम्रो कल्चरले के ब्रिड गर्छ, के कुरा जन्माउँदैछ भन्दाखेरि चाहिँ पर्फर्मेटिभ रिलेसनसिप है। अनि पर्फर्मेटिभ रिलेसनसिप भन्दाखेरि चाहिँ यो कुरा चाहिँ रिलिजनमा पनि जाँदैछ। हामीले धेरैचोटि के गर्छौँ भन्दाखेरि चाहिँ ईश्वरलाई पनि त्यसरी नै नापिरहेको हुन्छौँ। यदि ईश्वरले हाम्रो लागि केही गरिदियो भने चाहिँ परमेश्वरपट्टि विश्वास बढेर जान्छ। यदि हामीले मागेको कुराहरू परमेश्वरले दिएन भन्यो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि शङ्का गर्न थाल्छ परमेश्वरलाई पनि है। या त धेरैचोटि यस्तो पनि हुन्छ कि अरू कसैलाई देखाउने हुँदाखेरि हामीले मण्डलीमा काम गरिरहेको हुन्छौँ, पास्टर्सहरूलाई इम्प्रेस पार्नुको लागि अथवा परमेश्वरलाई इम्प्रेस पार्नुको लागि कोही बेला टाइथहरू दिइरहेको हुन्छौँ, त्यस्तो हेतुले दिइरहेको हुन्छौँ, कामहरू गरिरहेको हुन्छौँ, खटिरहेको हुन्छौँ, किन भन्दाखेरि अरूलाई देखाउनुको लागि। अनि त्यही सन्दर्भमा फेरि कतिपल्ट चाहिँ हामी कम्पिटेटिभनेसमा पनि जान्छौँ। फेरि म चाहिँ अरूभन्दा बेसी काम गर्दैछु, मेरो चाहिँ अरूभन्दाखेरि राम्रो छ, म अरूभन्दा राम्रो बोल्छु, म अरूभन्दा बेसी खट्दैछु भनेर त्यसरी पनि देखाइरहेको हुन्छौँ। अनि यसो हेर्दाखेरि अब प्रभु येशूको इक्जाम्पल, तर हामीले यदि अब मण्डलीमा बसेर मैले यतिजना बचाएँ, मैले यो गरेँ, मैले त्यो गरेँ, अथवा आजकलको चर्चहरू त्यसरी गरिरहेको छ, एकजनाले राम्रो कन्भेन्सन केही गर्दैछ भने बिट्टी टिटी फेरि लाइनै पछाडि महिनै पछि नयाँ कन्भेन्सन हुन्छ है। अनि त्यहाँनिर के गर्छौँ भन्दाखेरि धेरैजना मान्छेहरूलाई बोलाउने र अनि त्यहाँनिर शक्तिशाली कामहरू हामीले गर्दैछौँ भनेर प्रोजेक्ट गरिरहेको हुन्छ। तर प्रभु येशूलाई बाइबलमा हेरौँ भने प्रभु येशूले कहिले पनि कम्पिट गर्नु भएन नि है। उहाँले कहिले पनि के गर्नु भएन भन्दाखेरि मैले यसलाई जाति बनाएँ, यसलाई बिउताएँ, अनि यसको मैले मनमा शान्ति ल्याइदिएँ, मैले यसलाई बप्तिस्मा दिएँ भन्ने कुराहरू कहिले पनि प्रभु येशूले गर्नु भएन। तर प्रभु येशूले के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो हरेकजना जतिजनालाई पनि बचाउनु भयो, हरेकजना जीवनको काम गर्नुभयो, सबैजनालाई पर्सनली चिन्नुहुन्थ्यो, इनसाइड आउट होइन। उहाँले सम्बन्ध निभाउनु भयो। अनि उहाँले सम्बन्ध निभाएको चाहिँ हामीले कहाँ पनि देख्छौँ भन्दाखेरि उहाँले जे भन्नुभएको छ त्यही अनुसार उहाँले काम गर्नुभएको छ। यूहन्ना 15:13 कसैले पढिदिनुहोस् न।
आफ्नो प्राण मित्रहरूका लागि अर्पण गरिदिनुभन्दा बढ्ता प्रेम कसैको हुँदैन।
Thank you, आमेन है। अनि अमिनकाजीलाई धन्यवाद। यसभन्दा ठुलो प्रेम अर्थात् अरू कुनै छैन कि कसैले आफ्ना मित्रहरूको लागि आफ्नो प्राण दियोस्। अनि यहाँनिर के गर्नुभएको छ प्रभु यीशुले भन्दाखेरि चाहिँ सेल्फलेस र अदर सेन्ट्रिक, अरू केन्द्रित सम्बन्ध अफर गरिरहनु भएको छ यहाँनिर है। आफूले आफूलाई निर्छावर गर्ने कुराहरू, आफ्नो इच्छाहरू मार्ने, आफूलाई त्याग्ने कुराहरू उहाँले गर्नुभएको छ। अनि हाम्रो सम्बन्धहरू यस्तो हुनुपर्छ, आफ्नो लागि होइन तर अरूहरूको लागि है। किन भन्दाखेरि प्रभु यीशुले एउटा कुरा के भ्यालु गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको सृष्टि हौँ, परमेश्वरको स्वरूपमा बनेको हो। अनि हामी सबैजनाको आफ्नो आफ्नो एउटा पर्पज छ, हाम्रो आफ्नो आफ्नो एउटा उद्देश्य छ। अनि त्यही कुरालाई उहाँले भ्यालु गर्नुहुन्छ र प्रत्येकजनालाई उहाँले प्रेम गर्नुहुन्छ। जब दुईजना मान्छे भिन्दै भिन्दै इच्छा शक्ति भएको, भिन्दै भिन्दै भिजन भएको, भिन्दै भिन्दै आइडियाजहरू भएको मान्छे चाहिँ जब एक हुन्छ, त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको उपस्थिति चाहिँ त्यो सम्बन्धमा हुन्छ। अनि उहाँहरू एकअर्कामा जे पनि बोल्छ, जे पनि बात मार्छ, त्यो डायलगमा चाहिँ प्रभु अथवा परमेश्वर अथवा प्रभु यीशु चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ अनि आशिषको तौरमा त्यति बेला हाम्रो माझमा हुनुहुन्छ। यदि हामीले एकअर्कालाई बुझ्ने चेष्टा गऱ्यौँ भने अनि एकअर्काको लागि हामीले सेक्रिफाइसहरू गर्दैछौँ भने, एकअर्कालाई त्यो प्रकारले प्रेम गर्दैछौँ भने चाहिँ प्रभुको उपस्थिति चाहिँ अथवा प्रभुको ब्लेसिङ्स चाहिँ हामी माझमा हुन्छ है। अनि परमेश्वरले नै उत्पत्तिमा भन्नुभएको छ नि होइन कि अब हामी मानिस बनाउनेछौँ अनि उहाँ त्यो चाहिँ हाम्रो स्वरूपमा हुनेछ, अथवा हाम्रो जुन चाहिँ भ्यालु छ त्यही भ्यालु चाहिँ म मानिसलाई पनि दिन चाहन्छु। किन भन्दाखेरि हामी चाहिँ उहाँको उयस इमेजमा बनिएको छौँ, उहाँको स्वरूपमा बनिएको छौँ। जुन चाहिँ इज्जत अथवा जुन चाहिँ मान सम्मान परमेश्वरको छ, हामीलाई पनि त्यही मान सम्मान र त्यही इज्जत उहाँले दिनुभएको छ। किन भन्दाखेरि हामी उहाँको स्वरूपमा छौँ। अनि त्यही कारणले गर्दाखेरि हाम्रो आफ्नो स्पाउसहरूलाई, आफ्नो हस्बेन्डहरूलाई, आफ्नो वाइफहरूलाई अथवा आज मदर्स डे हाम्रो आमाहरूलाई हामीले परमेश्वरको एकदमै महत्त्वपूर्ण गिफ्ट हो, प्रेसियस गिफ्ट हो भनेर चाहिँ हामीले सेभ गर्नुपर्छ, इज्जत गर्नुपर्छ अनि माया गर्नुपर्छ। अनि त्यही कारणले गर्दाखेरि हाम्रो सायद भिन्दै भिन्दै आइडियाजहरू होला, कुनै कुरामा भिन्दै भिजन होला, भिन्दै सोचाइ होला, अनि मेरो वाइफको अर्कै सोचाइ होला, अर्कै भिजन होला, अर्कै आइडिया होला, तर त्यो आइडिया, त्यो भिजन र त्यो थटलाई मर्ज गरेर हिँड्नुपर्ने कुराहरू चाहिँ हामीमा हुनु पऱ्यो एकअर्कामा। अन्त चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ परमेश्वरको सृष्टि कम्प्लिट हुन्छ। परमेश्वरले मानिसलाई पनि बनाउनु, पुरुषलाई पनि बनाउनु भयो, स्त्रीलाई पनि बनाउनु भयो। जब स्त्री र पुरुष आफ्नो आफ्नो भिन्दै सोचाइ लिएर एक हुन्छ, त्यसलाई एक बनाउँछ, त्यहाँदेखि चाहिँ परमेश्वरको सृष्टि क्रिएट हुन्छ। अनि अब यो कुरा मैले पनि सिक्दैछु, किन भन्दाखेरि म नेचरले एकदमै अत्तालिने मान्छे हो, हतारे मान्छे हो। आफ्नो लागि अत्तालिँदिनँ म, तर फेरि म कसको लागि अत्तालिन्छु भन्दाखेरि अरूको निम्ति म साह्रै अत्तालिन्छु। रुबिनालाई त राम्ररी थाहा छ। यदि कसैले मलाई केही जिम्मा दिएको छ भने जबसम्म त्यो गर्दिनँ मलाई त्यति बेलासम्म उयो नै हुँदैन। म त्यसको विषयमा नै सोचिरहेको हुन्छु, कहिले कम्प्लिट हुन्छ भनेर त्यसको विषयमा नै खटिरहेको हुन्छु। अनि त्यस्तो व्यक्ति चाहिँ कोही बेला अब सेवाहरू 11 बजी भनिरहेको हुन्छ, तर बिहा गरेकोदेखि कोही बेला मैले रुबिना पङ्क्चुअल छैन भनेको होइन, तर बिहा गरेकोदेखि के हुँदैछ भन्दाखेरि कोही बेला 10:30सम्म हामी घरमै हुन्छौँ है। अनि म पहिल्यै तयारी भइसकेर है छटपटिरहेको हुन्छु, लु न हौ भएन भनेर घरि यता कुद्छु, घरि उता जान्छु होइन। अनि सायद यो बाउहरू सायद प्रायःले आज मसँग अग्री गर्छ होला, तपाईँहरूले भोग्नु भएको होला, त्यो ऐनामा लिपस्टिक लाउँदै साह्रै हतार भयो भने चाहिँ तिमी जाँदै गर म आउँछु। पहिला पहिला चाहिँ मैले त्यो बुझ्थिनँ, अन्त ला साँच्चै नै हतारै भएको छ मलाई त, ऊ आउँछ होला नि त बिस्तारै भनेर आउँथ्यो कि, तर सेवा सकेर घर पुगिसकेर बुझ्थेँ मैले खासमा चाहिँ के भन्नु खोजेको रहेछ, पर्ख नपराउ नहताल भन्नु खोजेको रहेछ है। अब त्यो मेरो गल्ती होइन, किन भन्दाखेरि म हाम्रो सायद म परमेश्वरले मलाई त्यस्तो सेप दिनुभएको होला, अनि मलाई त्यस्तै कुराहरूमा अब हुर्काउनु भयो परमेश्वरले। अनि म हाम्रो फ्यामिली चाहिँ हाम्रो कान्छा बाजेहरूको छेउमा बस्नु भएको, अनि हाम्रो बाजेहरू छेउमै बस्नुहुन्थ्यो। अनि बाजे चाहिँ ब्रिटिस आर्मीको हो। अनि बाजेले चाहिँ जहिले पनि के भन्नुहुन्थ्यो भन्दाखेरि a gentleman never makes anyone wait, not even his enemies भन्नुहुन्थ्यो क्या। अर्थात् नेपालीमा भन्नु भने एउटा पुरुषले चाहिँ कसलाई पनि पर्खाउँदैन है, एउटा मरद मान्छेले चाहिँ आफ्नो दुश्मनलाई पनि पर्खाउँदैन। अनि बाजेले भन्नुहुन्थ्यो दुश्मनले लडाइँ भोलि 8 बजी छ भन्छ, त्यो 8:05 पुगेर हुन्छ, त्यहाँ कोही पनि भेट्दैन तैँले, त्यो 8 बज्नुभन्दा अगाडि नै उभिएको हुनुपर्छ। अन्त अहिले पनि उहाँले त्यही भन्नुहुन्छ, आउँछ छैन त, आउँछु बाजे, कति बजी भन्दाखेरि 8 बजी आउँछु भन्छ, बेलायतको 8 कि भारतको 8 भन्छ। मैले भारतको 8 भन्छ 8:30 9 बजीसम्म पर्खिन्छ, बेलायतको 8 भन्यो भने चाहिँ पर्खिँदैन, म 8 बजी हिँड्ने, त्यस्तो खालको छ बाजे। अनि त्यही सायद कुरामा म हिँडेको होला, त्यही कुराले गर्दाखेरि म के हो भन्दाखेरि त्यो पङ्क्चुअलिटीमा विश्वास गर्छु। अनि त्यसले गर्दाखेरि के हुन्छ अब म अत्तालिन्छु धेरै है। तर के हो भन्दाखेरि म र रुबिनामा यो कुराको डिफ्रेन्स भयो भने पनि, जब अघि मैले कुरा गर्दै थिएँ भिजन, आइडिया र थटको कुरा गर्दै थिएँ, यो कुराहरू मिल्नको लागि यदि पर्खिनु पर्दाखेरि झगडा हुँदैछ भने, डिस्कस हुँदैछ भने, या फेरि पर्खिनु लामो पर्दैछ भने, छटपटिँदै तडपिँदै भए पर्खिनु पर्दैछ भने, जब हामी एकअर्कालाई बुझ्छौँ नि, अर्को ईश्वरीय केन्द्रित भएर एकअर्कालाई माया गर्छौँ, त्यहाँदेखि चाहिँ it's worth the fight, it's worth the wait.
पर्खिँदाखेरि पनि हामीले केही सिकिरहेको हुन्छौँ। अनि त्यो डिस्कसनमा, त्यो झगडामा पनि के भइरहेको हुन्छ भन्दाखेरि एकअर्कालाई बेयर गर्न सकिरहेको हुन्छ। उसलाई टाइम लाग्छ, उसलाई यो कुरामा टाइम लाग्छ, ठिकै छ म पर्खिन्छु भन्ने कुराहरू बुझ्दो रहेछौँ क्या हामीले। अन्त आजकल त अब सेवा 11 बजी छ भने 10:30तिर घरमै छु भने पनि प्रभुको भजन गीत गाउँदै टेबल ठट्टाउँदै बस्ने बाहेक अरू केही पनि अप्सन छैन। त्यहाँदेखि तयारी भइसकेर त्यहाँदेखि चाहिँ हामी निक्लेर घरतर्फ आउँछौँ। अनि प्रभु यीशुले पनि सायद अथवा परमेश्वरले पनि हाम्रो सम्बन्धहरू यही कारणले बनाउनु भएको होला। किन भन्दाखेरि हामी किन बन्नेको छौँ स्त्री र पुरुष र हाम्रो किन विवाह हुन्छ भन्दाखेरि चाहिँ एकअर्कालाई रेक्टिफाई गर्नुको लागि हो नि त, एकअर्काको कमी कमजोरीहरूलाई बलियो बनाउनुको लागि हो। यदि ममा केही भएको कमी छ भने उसले मलाई सिकाउँछ, उसले मलाई टोक्छ, मैले त्यो सुन्नुपर्छ। अनि उसकोमा पनि के कुराहरू छ भने मैले भन्दैछु भने उसले पनि सुन्नुपर्छ है। त्यसले गर्दाखेरि एकअर्कालाई सटअप या फेरि एकअर्कालाई चुप लाग भन्ने कुराहरू चाहिँ नगरौ भन्ने कुराहरू चाहिँ नगर्नुहोस्, सुन्ने भन्नुहोस्। किन भन्दाखेरि पर्फेक्ट म्यारिज अथवा एउटा पर्फेक्ट विवाह भन्ने केही पनि छैन त्यस्तो है। तर परमेश्वरको ज्ञान र परमेश्वरको प्रेम र परमेश्वरको अनुग्रहद्वारा चाहिँ के गर्छौँ, यो कुराहरूलाई बुझेर हामी अगाडि बढ्न चाहिँ सक्छौँ। अनि हरेक मान्छेहरू अथवा हरेक स्त्री र पुरुष भिन्दै भिन्दै हुन्छ, त्यसै कारण त्यस अर्थात् हाम्रो विवाहहरू पनि भिन्दै भिन्दै हुन्छ। अनि प्रेरित पौलले पनि भनेको छ नि होइन, एफिसी 5:33 कसैले एफिसी 5:33 पढिदिनुहोस् न कि हस्बेन्ड र वाइफको सम्बन्धहरू कस्तो हुनुपर्छ भन्ने।
तापनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफैलाई जस्तै गरी प्रेम गर औ पत्नीले पनि आफ्ना पतिको डर मानोस्। आमेन।
अनि यहाँनिर हामी देख्न सक्छौँ कि पति र पत्नीले एकअर्कालाई कसरी प्रेम गर्नु भनेर भनेका कुराहरू है। परमेश्वरले अघि मैले भन्दै थिएँ भिन्दै भिन्दै मान्छेलाई एक बनाउनुहुन्छ। अनि म्यारिज चाहिँ परमेश्वरको आइडिया हो। अनि यदि एउटा हेल्दी म्यारिज निभाउनु हो भने, हेल्दी म्यारिजमा जिउनु हो भने हस्बेन्ड एन्ड वाइफ, स्त्री र पुरुष दुईजनै सुस्वास्थ्य हुनुपर्छ, हेल्दी हुनुपर्छ। अनि हामी हस्बेन्ड भएको कारणले गर्दाखेरि, केटा मान्छे मरद जाति भएकोले कारणले गर्दाखेरि हामीलाई के मनपर्छ भन्दाखेरि अथोरिटी मनपर्छ, हामीलाई अधिकार मनपर्छ, हामीलाई हक जमाउनु मनपर्छ, हाम्रो अन्डरमा सबै कुरा आएको मनपर्छ। फ्यामिलीमा पनि त्यही हो नि त होइन। हामीले के भन्छ, हामी लिडर भएर हामी सबैजना हाम्रो फ्यामिलीकोहरू चाहिँ आफ्नो अधीनतामा, हाम्रो अधीनतामा आएको मनपर्छ। तर बाइबलले चाहिँ अधिकार भन्नाले चाहिँ के बुझाउँछ भन्दाखेरि बाइबलमा चाहिँ अधिकार भन्नाले जिम्मेवारीको कुराहरू देखाएको छ। अधिकार भन्नुको मतलब नै बाइबललाई हामीले राम्ररी पढ्यौँ भने त्यहाँनिर जिम्मेवारीका कुराहरू छ। जस्तै फेरि एउटा इक्जाम्पल दिन्छु। एक दिन एउटा बिहाबाट म र रुबिना फर्किँदै थियौँ, दिनभरि बिहामा बस्यौँ अनि बिहाबाट फर्किँदै थियौँ। अनि बिहाबाट फर्किने क्रममा चाहिँ हामीसँग अझै एकजना साथी थियो, मैले भेटेँ मेरो साथी, अनि ऊ पनि विश्वासी नै हो है। अनि दुईजना अब विश्वासी विश्वासी भेटेपछि, लिडरसिपको मान्छेहरू भेटेपछि हामी अलिकति फ्यानाटिकै हुन्छौँ। हामी चर्चको विषयमा, प्रभुको विषयमा कुरा गर्दै थियौँ, रुबिना पनि सँगै हिँड्दै थियो। अनि हामी कुरा गर्दै जाँदाखेरि अब त्यो आजकलको मण्डलीलाई के भइरहेको छ, कहाँनिर हामी चुकिरहेको छौँ, के गर्नुपर्ने, युथहरू कस्तो छ अहिलेको, यो सबै कुराहरू गहिरो गहिरो कुराहरू गर्दै जाँदाखेरि हामी चाहिँ निकै अगाडि गइपठाएछौँ। रुबिना चाहिँ अलिक पछि पछि भएछ, हामी निकै अगाडि गइपठाएका छौँ। अनि अब मैले फेरि एक पोइन्टमा गएर टक्क है रुबिना खोइ पछाडि त हेरेको थिएँ, तर मैले फेरि के सोचेँ भन्दाखेरि जो मसँग हिँड्दैछ अब म मेरो वाइफसँग टालेर हिँडिबस्नु भएन नि त, फेरि उसलाई पनि अक्वर्ड हुन्छ। अनि म उसँग बात मार्दै बात मार्दै हिँडेँ। तर रुबिनाले चाहिँ के गरेको थियो भन्दाखेरि सायद यत्रो लामो हिल्स लगाएको थियो होला बिहामा, उसलाई हिँड्नु गाह्रो भएछ, अब त्यो मलाई थाहा पाइनँ। हामी चाहिँ हिँड्दै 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 अगाडि गयौँ। अनि एउटा जग्गामा यस्तो ओह्रालो थियो, त्यो ओह्रालोमा पनि अब हिँड्दै हिँड्दै बात मार्दै अब मण्डलीकै विषयमा कुरा गर्दै जाँदैछ। अन्त लास्टमा गएर चाहिँ टक्कै अब दुईजना छुट्यौँ, म र मेरो साथी हुन्छ भने। त्यहाँदेखि टक्कै यस्तो आयो, रुबिना एकछिन बादमा आइपुग्यो। त्यहाँदेखि मैले रुबिनालाई भनेको थिएँ हामी एकछिन बस्नु कि गइहाल्नु भनेको त। त्यति बेला रुबिनाले के भन्छ होला भनेको त, ए अहिले पो थाहा भयो म पनि तिमीसँग छु भनेर चिसो बसिहाल्यो। त मैले होइन अब थाहा छ नि मलाई, अन्त कसरी भन्दाखेरि मलाई त्यत्रो साह्रो परिरहेको थियो, पर्खिनु पर्दैन, म सपोर्ट खोजिरहेको थिएँ, मलाई हिल्समा साह्रो परिरहेको थियो, हिँड अब कहाँ बसी बस्नु, मेरो खुट्टा दुखिरहेको छ। त्यहाँदेखि गाडीमा पनि राम्ररी बोलेन। अनि घर पुगेँ, घर पुगेर पनि त्यही कुरा कन्टिन्यू भयो होइन, तिमीले पर्खिनु पर्थ्यो, कस्तो त्यहाँनिर उयो, अन्त तिमीले त यादै गर्दैन रहेछ त भन्ने कुराहरू भइरहेको थियो। अब एक पोइन्टमा गएर पनि मलाई अब साह्रो, अब त्यो मेरो गल्ती थिएन, अब मैले त अरू उसको लागि पनि सोच्दै थिएँ, म कहाँ तिमीसँग टालेर हिँडिबस्नु अन्त, ऊ पनि छ, उसलाई अप्ठ्यारो हुँदैन भन्ने कुराहरू गरिरहेको थिएँ। अनि त्यस्तो अलिकति हिटेड डिस्कसन हुँदै गयो। त्यहाँदेखि अहिले चाहिँ सम्झिँदा त्यही एकछिन बाद सम्झिँदा मलाई हाँस उठ्यो फेरि क्या। मैले के भन्दै थिएँ भन्दाखेरि, अरे तिमीले त्यो हिल्स किन्दाखेरि ब्ल्याक एन्ड व्हाइटमा मलाई यस्तो गर्दै देखाउँदै थियो, यो कस्तो सजिलो हिल्स रहेछ, यो हिल लगाएर म कुद्नु पनि सक्छु भनेको। अन्त उसले तिमी कुद्दै आउँछ होला भनेको। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि त्यत्तिकै हाम्रो डिस्कसन त्यहाँदेखिको क्लियर अफ भयो, हामी मिल्यौँ, त्यो कुराहरू सब सकेर गयो। तर यहाँनिर मलाई फेरि पनि एफिसी 5:23लाई अलिकति स्ट्रेच गर्न मन पऱ्यो। एकपल्ट कसैले पढिदिनुहोस् न, एफिसी 5:23।
किनकि पत्नीका शिर पति हुन्, जस्तो ख्रीष्ट शरीरको मुक्तिदाता भई मण्डलीका शिर हुनुहुन्छ।
आमेन। हजुर, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ भनेर मेरो बाइबलमा लेखेको छ है। त्यसको अर्थात् चाहिँ अब पतिहरू चाहिँ शिर हो भन्दैछ, अनि अथवा मण्डली अथवा हाम्रो स्वास्नीहरू चाहिँ के हो भन्दाखेरि चाहिँ शरीर हो भन्दैछ। अब शरीरको जे जे खाँचोहरू छ त्यो कसले बुझ्छ भन्दाखेरि शिरले बुझ्छ नि त, होइन? यदि अब मेरो शरीरलाई केही कुराले खाना बिसाउँदैछ भनेपछि चाहिँ मेरो शिरले इन्डिकेट गर्छ नि त, मैले यो कुरा खानु हुँदैन, निल्नु हुँदैन, यहाँबाट निल्यो भने चाहिँ यसले चाहिँ मेरो शरीरलाई बिथोल्छ है, त्यहाँदेखि चाहिँ मलाई दुख्नु थाल्छ, त्यहाँदेखि चाहिँ म बिमार हुन्छु, अस्वस्थ हुन्छु भन्ने कुराहरू शरीरले इन्डिकेट गर्छ, शिरले बुझ्छ, त्यहाँदेखि शिरले त्यो कुराहरू खाँदैन, शिरले त्यो कुराहरू भित्र हाल्दैन। त्यसरी नै मलाई पनि के हो भन्दाखेरि हरेक कुराहरू, हरेक खाँचोहरू चाहिँ मैले बुझेको हुनुपर्छ। अब मलाई थाहा हुनुपर्थ्यो, त्यो मेरो गल्ती हो, रुबिनालाई सायद किन छोडिँदैछ भन्ने कुराहरू, उसलाई हिँड्नु गाह्रो भयो होला, किन उसले हिल्स लगाएर थियो, सायद म त्यहाँ गएर उसलाई सपोर्ट बनिदिनुपर्छ होला, मैले उसलाई पक्रिनुपर्छ होला है, या त फेरि उसलाई रेस्ट पो चाहिन्छ कि के गर्नुपर्छ, मैले त्यो कुराहरू बुझ्नु पर्थ्यो। अनि जीवनमा पनि त्यही फर्मुला अप्लाई हुन्छ। यदि यही कुराहरूले उसलाई के कुराहरू मेरो स्वास्नीलाई मन पर्दैन, मेरो पत्नीलाई मन पर्दैन, मैले त्यो कुराहरू गर्नु भएन। किन भन्दाखेरि ऊ मेरो अथोरिटीमा छ, ऊ मेरो जिम्मेवारीमा छ, अनि मैले त्यही हिसाबले उसको ख्याल राख्नुपर्छ है। अनि यहाँनिर के भन्दैछ भन्दाखेरि अब शरीरलाई अलिकति कहाँनिर कुन चाहिँ भागमा इरिटेसन भएर चिलाइरहेको छ, त्यति बेला शिरले मलाई चिलायो भनेर टक्कै इन्डिकेट गर्छ। त्यहाँदेखि शिरले के गर्छ, हाम्रो टाउकोले हातलाई कहाँ बढाउँछ, हातले त्यहाँदेखि कनाउँछ नि त बसेको ठाउँमा। हाम्रो सम्बन्ध पनि त्यही हो, उसलाई कहाँ कुन कुरा दुखिरहेको छ त्यो टक्कै शिरले बुझेको हुनुपर्छ। त्यहाँदेखि चाहिँ के कसो गरेर उसलाई सन्चो हुन्छ त्यो हिसाबले हामीले खट्नु पऱ्यो, काम गर्नु पऱ्यो है। अब प्रेमलाई हामीले डिफाइन गर्छौँ भने प्रेम प्रेम नै हो नि त। अब प्रेम धेरै किसिमको छ। हामीले प्रेम कसलाई गर्छौँ भन्दाखेरि हामीले प्रेम सायद हाम्रो छिमेकीहरूलाई पनि गर्छौँ होला, हाम्रो घरलाई पनि हामीले प्रेम गर्छौँ, हामीले गाडीलाई पनि, हाम्रो आफ्नो गाडीहरूलाई पनि, घोडा गाडीहरूलाई पनि प्रेम गर्छौँ, हामीले आफ्नो नानीहरूलाई पनि प्रेम गर्छौँ र हामीले आफ्नो स्वास्नीहरूलाई पनि प्रेम गर्छौँ। अनि धेरैचोटि अब यो प्रेममा चाहिँ कसरी छनौट गर्नु त भन्दाखेरि चाहिँ त्यही पौलले भनेको कुराहरू हामीले याद गर्नु पर्यो। जसरी चाहिँ अब पति चाहिँ पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो, उहाँमा स्वयं त्यसको मुक्तिदाता, उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ भन्ने कुराहरू। अथवा यो कुरा पनि हामीले बुझौँ कि जसरी प्रभु येशू ख्रीष्टले चर्चलाई अथवा मण्डलीलाई माया गर्नुहुन्छ, त्यसरी नै हामीले पनि आफ्नो स्वास्नीलाई माया गर्नु भनेर भनेको छ है। त्यसको अर्थ त अघि हामीले बुझिहाल्यौँ, प्रभु येशू ख्रीष्टले मण्डलीलाई कस्तो माया गर्नुहुन्छ, निस्वार्थ भावनाले है। उहाँले आफ्नो इच्छाहरू सबै त्यागेर आफूले आफूलाई नै समर्पित गर्नुभयो, कसको लागि भन्दाखेरि मण्डलीको लागि। अनि त्यसरी नै हामीले पनि आफ्नो डिजायरहरू, आफ्नो इच्छाहरू, आफ्नो इगोहरू, कतिपय कुराहरू के गर्नुपर्छ भन्दाखेरि त्यो कुरालाई साइड राखेर हामीले आफ्नो स्वास्नीहरूलाई प्रेम गर्नुपर्छ। किन भन्दाखेरि स्वास्नीले सायद त्यही कुराहरू एक्सपेक्ट गरिरहेको हुन्छ। अनि धेरैचोटि हामीले एक्सप्रेस गर्नु जरुरी छ कि म तिमीलाई प्रेम गर्छु भनेर। किन भन्दाखेरि त्यो उसले मलाई कति प्रेम गर्छ त्यो जनाओस् भनेर सायद पत्नीहरूले कोही बेला एक्सपेक्ट गरिरहेको हुन्छ है। अनि प्रभुको वचन पहिलो पत्रुस 3:7 के भन्दछ त्यो पनि एकपल्ट हेरौँ न। पहिलो वचन पहिलो पत्रुसको 3:7। हजुर, पढिदिनुहोस् कसैले।
हे पति हो, त्यसै गरी जीवनको अनुग्रहको स्वर्गीय हकदार समेत भएकोले निर्बल पात्रलाई जस्तै स्त्री जातिलाई आदर दिई बुद्धिमानी साथ तिम्रा पत्नीसँग बस र तिमीहरू।
आमेन। अनि हुन्छ यहाँ निर्बल भनेर लेखेको रहेछ, तर यहाँ चाहिँ स्त्रीहरूलाई अबला ठानी आदर गर भनेर भनेको छ, अथवा इङ्ग्लिसमा भन्छ चाहिँ विकर भेसल्स भनेको छ है। अब विकर भेसल्स अथवा निर्बल या फेरि अबला भन्दाखेरि चाहिँ स्त्री जातिहरू कमजोर भनेको होइन, स्त्री जातिहरू स्मार्ट छैन भनेको होइन, अथवा पुरुषहरू भन्दाखेरि लेस भ्यालुएबल भन्नु खोजेको होइन, तर फिजिकली चाहिँ शारीरिक रूपमा चाहिँ हामीभन्दा धेरै कमजोर छ है। बाउहरूलाई फेरि म भन्न चाहन्छु, स्त्री जातिहरू चाहिँ हामी भन्दाखेरि शारीरिक तौरमा चाहिँ अलिकति कमजोर छ, हामीले त्यो कुराहरूको ख्याल राख्नुपर्छ। अघि मैले भने हामी यदि अधिकार मन पराउँछ भने स्त्रीहरू चाहिँ हाम्रो के हो, हाम्रो स्वास्नीहरू चाहिँ, हाम्रो पत्नीहरू चाहिँ, हाम्रो छोरीहरू चाहिँ को हो भन्दाखेरि चाहिँ हाम्रो जिम्मेवारी हो, अनि हामीले उनीहरूको ख्याल राख्नुपर्छ। अनि यही सन्दर्भमा फेरि एउटा उदाहरण, आज धेरै उदाहरण दिँदैछु है, मेरो र रुबिनाको जीवनबाट नै तपाईँहरूलाई भन्नु मन पर्यो। एक दिन मैले यहाँनिर वचन सेयर गरिरहेको थिएँ है, अनि वचन सेयर गरिसकेर अहिले त्यो भाइ चर्च नआएको निकै भयो, र त्यो भाइले मलाई यहाँनिर कुनामा के भन्यो भन्दाखेरि, प्रार्थना तपाईँले जुन चाहिँ वचनमा भन्नुभयो, मलाई चर्च आउनु अल्छी लागिरहेको थियो, चर्चमा बस्दा पनि अल्छी लागिरहेको थियो, तर तपाईँले वचन भन्दै गएपछि चाहिँ मलाई त्यो वचनहरूले चाहिँ झन्झोड्यो, अनि मलाई पुरा लाग्यो, दामी लाग्यो आजको वचन चाहिँ भनेर भन्यो। अनि मैले प्रेज the lord है, परमेश्वरले अझै तिम्रो वचनहरूबाट अब आउने आगामी सन्डे जतिजनाले पनि वचन दिन्छ त्यो वचनहरू अझै काम गर्दै जाओस्, धन्यवाद, तिमीलाई मेरो वचनले छोएछ भनेर भने। अनि त्यहाँदेखिको अलिकति बाहिर चिया खाँदै गर्दाखेरि मलाई एकजना अङ्कलले भन्नुभयो, प्रायः तिमीलाई देख्दाखेरि मलाई यस्तो लाग्छ कि तिमी त कहिले ढुङ्गा माटोहरू भन्ने कुराहरू कहिले खेलाएको छैन होला है, बेल्चा त्यो फरुवार भनेर पक्रेको पनि छैन होला। अन्त म पक्रिन्छु, तर मलाई त्यस्तो देख्दो रहेछ, ए thank you भनेर धन्यवाद भनेर। अन्त त्यही हप्ता फेरि बजारमा घुम्दै थिएँ, एक दुईजना युथहरू भेट्यो। अनि त्यहाँ युथमा एकजनाले भन्यो मलाई है, प्रायः तपाईँले जुन चाहिँ ड्रेसिङ सेन्स छ नि तपाईँको एकदम ड्रेसिङ सेन्स मनपर्छ हौ मलाई, तपाईँले त जुन चाहिँ लुगाहरू लगाउनुहुन्छ एकदम कोही कोही लुगा चाहिँ कस्तो युनिक हुन्छ हौ, कहाँ किन्नुहुन्छ भने। अनि मनमा चाहिँ जारा हो बहिनी जारा, तिमीहरूले चाहिँ जय कम्प्लेक्समा किन्छ होला, म चाहिँ जारामा किन्छु भनेर सोचेँ मनमा नै, तर भनेन है। त्यहाँदेखि त्यसको पछाडि फेरि एक दिन अर्को युथले भेट्यो, त्यही हप्ताको कुरा हो, एउटै हप्ताभित्रको कुरा भन्दैछु मैले। एउटा युथले भने फेरि, प्रायः यस्तो हुन्छ कि अब परमेश्वरलाई जे खोजिरहेको हुन्छ नि, हामीले क्या के को क्वेसन्सहरू गरिरहेको हुन्छौँ, परमेश्वर बोल्नुहुन्छ हौ। अनि यो हप्ता पनि तपाईँद्वारा बोल्नुभयो, तपाईँले जुन चाहिँ कुराहरू सिकाउनु भयो त्यो मनमा लाग्यो, अनि मेरो जीवन चेन्ज हुँदैछ। त्यहाँदेखिको कस्तो भयङ्कर सुन्छ, मेरो जीवन परिवर्तन हुँदैछ, म बोलेर रहेछ भन्ने कुरा भयो होइन। अन्त त्यति भनिसकेर त्यहाँदेखिको म घर फर्केँ। अनि घर फर्किँदाखेरि म अब बेसी यस्तो बाइकमा फर्किँदै रहेको हुन्छु, अनि बाइकमा म प्रार्थना गर्दै फर्किन्छु जहिले पनि। अनि त्यो प्रार्थना गर्दै म बाटोमा फर्केँ, अनि मैले भने धन्यवाद प्रभु, तपाईँले पनि अब म जस्तो मान्छेलाई चलाउनु भयो, तपाईँले मलाई कहाँदेखि कहाँ पुऱ्याउनु भयो, अनि म जस्तो मान्छेलाई पनि तपाईँले यसरी चलाउनुहुँदैछ। अनि जुन चाहिँ कुराहरू मैले सुन्दामा आउँदैछु, मान्छेले मलाई धेरै मान्दो रहेछ, धेरै अब इज्जत गर्दो रहेछ, मेरो कुराहरू सुन्दो रहेछ, अनि मद्वारा पनि चेन्ज हुँदो रहेछ मान्छेहरूको लाइफ, अनि सबैजनाले मलाई राम्रो सोच्दो रहेछ। अनि यो कुराहरू चाहिँ मेरो टाउकोदेखिको माथि चाहिँ कहिले पनि नजाओस्, म फुर्के चाहिँ हुनु नपरोस्, यसले चाहिँ तपाईँकै महिमा होस्, म कुनै हिसाबले पनि क्रेडिट चाहिँ मेरो नहोस्, सबै चाहिँ तपाईँको महानताको लागि, तपाईँको सेवाको लागि अनि तपाईँको महिमाको लागि काम गर्न सकौँ, यो घमण्ड गर्ने कुरा चाहिँ ममा नआओस् भन्दै गएँ। अनि घर गएँ, बाइक पार्क गरेँ। त्यहाँदेखि घरमा त्यो दिन फ्राइडे थियो, रुबिना स्कुलबाट आएको रहेछ फर्केर, ऊ घर प्रायः जस्तो फ्राइडे आउँछ अनि मन्डे जान्छ नि त, त्यसरी पनि त्यही दिन पनि त्यसरी नै ऊ आएको रहेछ। अनि उसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि घरमा काम गर्दै थियो, अनि म थाकेर पुगेको मान्छे टक्कै घरभित्र पसेँ। अन्त सिधै अब रुबिना किचनमा थियो, म पनि किचनमा गएँ। अनि रुबिनाले यसो भने, ए आयो भने, मैले अँ आएँ त भने। ए उसो भए सुन त, म त खाना पकाउँदैछु कि, तिमी चाहिँ यो डस्टबिन भरेको छ, यो मैला लगेर जाऊ कि अनि तल झोलामा गएर फालेर आऊ, त्यहाँदेखि चाहिँ फेरि यहाँ जुठो भएर हाल्छ कि त्यो मोलिदेऊ ल। अब झट्टै एकछिन रिस उठ्यो, अन्त भन्नु मन पऱ्यो, तिमीले मलाई चिन्दैनौ, म को हो भनेर। मलाई मान्छेले कस्तो के के सोच्दो रहेछ, यस्तो इज्जत गरिरहेछ, घरमा गएर एटलिस्ट मलाई एक कप चिया त पहिला देऊ, त्यति त म डिजर्भ गर्छु। त्यो पनि छैन, सिधै आएर मैला फ्याँक्नु जाउँ, फेरि त्यहाँ आएर भाँडा मोल अरे, लुगा पनि फेरेको छैन, केही नभनिकन त्यहाँदेखि कोठाभित्र पसेँ, त्यहाँदेखि एकछिन बसेँ। अन्त मैले प्रभुलाई सोधेँ, प्रभु के हो यो, अघि भर्खरसम्म तपाईँले यस्तो दामी कुराहरू सुनाउनु भयो, कहाँदेखिको कहाँ पुऱ्याउनु हो? अनि मान्छेहरूले मलाई कस्तो कस्तो सोच्दैछ, तर घरमा आएर मेरो आफ्नै स्वास्नीले चाहिँ मलाई फेरि मैला भाँडा मोल भन्दैछ। त्यहाँदेखि प्रभु मसँग बोल्नुभयो है। प्रभुले भन्नुभयो, तँ त्यही हो, तँ भाँडा मोल्ने र मैला फ्याँक्ने नै हो, मैले नै तँलाई त्यस्तो बनाएको। जुन चाहिँ स्त्री चाहिँ तेरो किचनमा बसेर तेरो लागि खाना पकाउँदैछ, तँसँग बिहा भएर आयो, त्यो केटी चाहिँ, त्यो छोरी चाहिँ मैले एकदमै माया गरेको छोरी हो। त्यो छोरीको जिम्मा चाहिँ मैले तँलाई पो दिएको। अन्त यो तेरो कर्तव्य हो, तैँले बुझ्नु पर्दैन। उसले जे भन्दैछ उसको इच्छाहरू पुरा गर्ने, उसलाई सघाउने, उसको सहयोगी तँ हो। तैँले नगरेर कसले गर्छ? तेरो जिम्मामा आएको तैँले गर्नुपर्छ। त्यहाँदेखि त के भन्नु अब, ढुरुक्कै भएँ, लुगासुगा फेरेँ, त्यहाँदेखि केही नभनिकन त्यो मैला फ्याँकेँ। त्यहाँदेखि मैला फ्याँकेर आएर भाँडा पनि मोल्दै थिएँ सिधा भएर। त्यति बेला चाहिँ रुबिना बोले क्या। अन्त रुबिनाले के भन्यो भन्दाखेरि, सुन त, मैले तिमीलाई एउटा चिज ल्याइदिएको छु भनेर। अन्त मलाई हरियो मकै पुरा मनपर्छ। भरे उसले बिचरा त्यत्रो टाढोबाट तुङसुङबाट हरियो मकै 8-9 वटा त्यस्तो गह्रौँ बोकेर मैले मन पराउँछ भनेर लिएर आएको रहेछ। अनि त्यस पछाडि चाहिँ भाँडासाँडा मोलिसकेर चाहिँ के भयो भन्दाखेरि, मलाई मनपर्ने चिज चियासँग दुईजना बुढाबुढीले खाँदै बात मार्दै बस्यौँ है। अब भनेपछि आफ्नो जिम्मेवारी निभाउनु सजिलो रहेछ, इम्पोर्टेन्ट रहेछ। मैले यो घटनाबाट चाहिँ त्यो भन्नु खोजेको है। यदि मैले सिधै रियाक्ट गरिदिएको भए, अनि तिमीलाई के यस्तो लाग्छ हौ भनेर त्यो कुरा त्यहाँबाट सुरु गरेको भए चाहिँ त्यो हरियो मकैहरू चाहिँ खिड्की पारी कटिन्थ्यो होला। त्योहरू त सायद म देख्थेन होला। तर परमेश्वरको अधीनतामा बसेर, परमेश्वरको भिजनलाई बुझेर, परमेश्वरसँग बोलेर, परमेश्वरले भनेको कुराहरू, त्यो विवाहको करारहरू सम्झिँदाखेरि चाहिँ मलाई मनपर्ने चिज मकै खानु पाएँ नि त। त्यहाँदेखि चाहिँ त्यो थाकेकोहरू कहाँ गयो भयो क्या। सो भन्नुको मतलब चाहिँ हामी त्यो कुराहरूमा लागि पर्नुपर्छ। बाइबल आधारित जीवन जियो भने चाहिँ सायद एकछिनको लागि हामीलाई गाह्रो पर्ला, रिस उठ्ला, इगो क्ल्यासहरू हुनसक्छ, तरै पनि त्यही कुरामा लागिबस्यौँ भने चाहिँ हामीले त्यसरी अनुग्रह र त्यसरी आशिषहरू पाउँदो रहेछ। आमेन है। अनि त्यसको मतलब एज अ हस्बेन्ड चाहिँ हाम्रो जिम्मेवारी छ, रेस्पोन्सिबिलिटी छ, हामी दुईजनाको क्यारेक्टरहरूलाई, आइडियाजहरूलाई, भिजन्सहरूलाई मर्ज गरेर हिँड्नुपर्ने, अनि कतिवटा कुराहरू सहेर पनि हिँड्नुपर्ने। अनि त्यसरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले एकअर्कालाई बुझ्छौँ र एकअर्काको सहयोगी, असल सहयोगी हुन्छौँ। अन्त त्यो घटना भएकोदेखि त आजकल त पर्खिँदै हिँड्छु नि रुबिना, छोडिदिउँ, हुँदैन, अलिक टाढो भयो भने पर्खिहाल्छ। अनि वाइफहरूको पनि अब त्यो प्राइमेरी प्रिन्सिपल अथवा पत्नीहरूको पनि सिद्धान्तको कुरा गर्नु पऱ्यो भने हामी फेरि एकपल्ट पहिलो पत्रुस 3:1 हेरिदिनुहोस्, पढिदिनुहोस् न कसैले। पहिलो पत्रुस 3:1।
हे पत्नी हो, त्यसै किसिमले तिमीहरू पनि आफ्ना आफ्ना पतिहरूको अधीनमा रहौ र कसैले वचन नमान्ने भए तापनि तिनका पतिहरूको चालचलनले गर्दा बिना वचनले भए पनि।
यसमा यस्तो लेखेको छ कि पत्नी हो, तिमीहरू पनि आफ्नो पतिको अधीनमा रहो र यसरी तिमीहरूले वचन पालन नगरे तापनि आफ्ना पतिहरूको आचरण गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। आमेन। अनि यहाँनिर के भइरहेको छ भन्दाखेरि चाहिँ अधीनतामा बस्नुपर्ने कुराहरू, एज अ वाइफ अधीनतामा बस्नुपर्ने कुराहरू। अनि एकचोटि एउटा दिदीलाई, एकजना उसको साथीले भन्दै थियो अरे कि म मेरो हस्बेन्डको बानी व्यवहार देखेर, कर्तुतहरू देखेर म मेरो हस्बेन्डलाई चाहिँ कहिले पनि रेस्पेक्ट गर्नु सक्दिनँ भन्ने अरे क्या। अनि त्यो दिदीले चाहिँ राम्रो कुरा गरेछ। त्यो दिदीले भनेछ कि ठिकै छ, तिमीले आफ्नो पत्नीलाई पतिलाई रेस्पेक्ट गर्नु सक्दैनौ भने एउटा कोसिस चाहिँ कस्तो प्रकारले ट्राई गर भन्दाखेरि चाहिँ how about तिम्रो पति पनि परमेश्वरको स्वरूपमा बन्नेको हो। अब के यो कुराले गर्दाखेरि पनि तिमीले आफ्नो पत्नीलाई पतिलाई रेस्पेक्ट गर्दैनौ भनेर भनेछ। र पनि उसले अँ गर्दिनँ भनेछ। अब मैले भन्नु खोजेको चाहिँ रेस्पेक्ट चाहिँ के हो भन्दाखेरि चाहिँ चोइस हो। परमेश्वरले हामीलाई दिनुभएको छ, स्वेच्छा हो है। रेस्पेक्ट गर्नु नगर्नु चाहिँ त्यो सायद टोटली हामीमा डिपेन्ड गर्छ होला। तर बाइबलले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ अधीनतामा बस भन्ने कुराहरू, अनि यानि कि सबमिसनका कुराहरू गरिरहेको छ। अनि जसरी अघि पलले ख्रिस्ट र मण्डलीको इक्जाम्पल दिइरहेको थियो, हस्बेन्ड एन्ड वाइफको रिलेसन त्यस्तो हुनुपर्छ भनेर है। अनि साँच्ची नै यदि हामीले पार्टनरसिपहरू, आफ्नो सम्बन्धहरू आफ्नो म्यारेजमा इम्प्रुभ गर्नु हो भने पत्नीहरू के हो भन्दाखेरि पतिको अधीनतामा बसेको छ भने चाहिँ धेरै सजिलो हुन्छ मलाई लाग्छ। किन भन्दाखेरि जसरी सायद हुन्छ कतिवटा इच्छाहरू हस्बेन्डले पुरा गर्दैन होला, त्यो आधारमा क्याच क्याच किङ क्याङ नगरेर कतिवटा कुराहरूमा रिस उठ्दो व्यवहार देखाउँछ होला। त्यो कुराहरूमा हामी झगडाहरू परौँ भन्दाखेरि चाहिँ के हो भन्दाखेरि यदि पतिलाई बाइबल आधारित अधीनतामा अथवा त्यो रेस्पेक्ट दिएर हामी बसेको छौँ भने चाहिँ के हुन्छ भन्दाखेरि जसरी अब हामीले पनि प्रभुलाई मण्डलीले धेरै कुराहरू मागिरहेको हुन्छौँ, तर प्रभुले त्यो कुराहरू पुरा गरिदिँदैन। त्यति बेला हामी के भन्छौँ भन्दाखेरि चाहिँ प्रभु त बित्थाको रहेछ भनेर प्रभुको अगेन्स्टमा हामी जाँदैनौँ नि त है, तर हस्बेन्डको अगेन्स्टमा चाहिँ गइपठाउँछ कोही बेला हामी। अनि त्यही कुरा चाहिँ नहोस् भनेर चाहिँ सायद मलाई लाग्छ यहाँनिर राम्रो इक्जाम्पल दिएको छ मण्डली र चर्चको। अनि तर त्यो कुराको लागि पति पनि ठिक हुनु जरुरी छ। फेरि हस्बेन्डले पनि सही नियन्त्रणमा आफ्नो वाइफलाई त्यो जिम्मेवारी लिएर चाहिँ उसलाई लिड गरेको हुनु पर्यो। अन्त चाहिँ वाइफहरूलाई पनि सजिलो पर्छ मान गर्नु, सम्मान गर्नु अनि अधीनतामा बस्नु। अब हामी चाहिँ ठिक छैनौँ तर हाम्रो स्वास्नी चाहिँ अधीनतामा बसोस् भन्ने कुराहरू गर्दैछौँ भने चाहिँ त्यो चाहिँ एकदमै मूर्खको कुरा हो, त्यो चाहिँ एकदमै गलत कुरा हो। त्यो चाहिँ सायद हामी परमेश्वरको अगेन्स्टमा जान्छौँ। तर हामी ठिक छौँ भनेपछि पतिले जोरतोड मिहिनेत गर्दैछ, जोरतोड ट्राई गर्दैछ भनेपछि पत्नी पनि सबमिसनमा बस्नु धेरै इम्पोर्टेन्ट रहेछ। कोही बेला यो पुरा हुँदैन, त्यो पुरा हुँदैन, कोही बेला मागेका चिजहरू दिँदैन भनेपछि त्यसले नै अब हामीले आफ्नो पतिहरूलाई जज गर्दैछौँ भने चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि हामी बिब्लिकली छैनौँ। अनि जसरी चर्चले, मण्डलीले प्रभुले हामीलाई लिड गर्छ भनेर हेर्छ, त्यसरी नै वाइफहरूले पनि हेड अफ the family, फ्यामिलीको शिर पति हो, उसको जिम्मा हो। अनि उसले जे पनि डिसिजन लिन्छ, यदि मेरो नजरमा गलत छ भने पनि तर एक दिन यसको अकाउन्टेबिलिटी अथवा यसको जिम्मा चाहिँ उसले प्रभुको अगाडि लिएको हुनुपर्छ भन्ने विश्वास चाहिँ हामीलाई हुनु पऱ्यो, त्यो सोच हामीलाई हुनु पऱ्यो। अन्त यो सोचहरू छ भने सायद मलाई लाग्छ कि वाइफहरूलाई पनि हस्बेन्डप्रति सबमिसिभ हुन सजिलो हुन्छ, समर्पित हुन सजिलो हुन्छ है। किन भन्दाखेरि यदि हामीले बाइबल हेऱ्यौँ भने परमेश्वरले स्त्री जातिलाई कसरी बनाउनु भएको छ भन्दाखेरि साइडको करङबाट एउटा हड्डी निकालेर चाहिँ त्यहाँबाट चाहिँ के गर्नुभएको छ, स्त्री जाति उत्पन्न गर्नु बनाउनु भयो नि त होइन। यदि त्यो करङबाट हड्डी ननिकालेर खुट्टाबाट निकालेको भए सायद जहिले तहिले स्त्री हाम्रो पाउको धुलो भनेको जस्तो खुट्टामुनि नै बस्थ्यो होला, हाम्रो अधीनतामा यहाँ मुनि उसको जग्गा भनेर हामीले थिचोमिचो गरेर राख्नु सक्थ्यौँ होला। त्यहाँबाट पनि ननिकालेर सायद यहाँबाट या यहाँ माथिको कुराहरूबाट हड्डीबाट निकालेर स्त्रीलाई बनाएको भए गिदी खाइदिन्थ्यो होला, फेरि हाम्रो टाउकोमा त्यो आउँथ्यो होला। तर परमेश्वरले यहाँबाट निकाल्नु भयो किन भन्दाखेरि हाम्रो स्वास्नीहरूको जग्गा, हाम्रो पत्नीहरूको जग्गा चाहिँ साइडमा हो नि त, हामी सँगसँगै हामीले यसरी लिएर हिँड्नुपर्ने हो। त्यही कारणले गर्दाखेरि यो करङको हड्डीले चाहिँ मलाई लाग्छ स्त्रीहरूलाई उत्पन्न गर्नुभयो अथवा बनाउनु भयो, किन भन्दाखेरि उहाँहरू हाम्रो मुनि होइन, हाम्रो माथि होइन, तर हामीसँग हाम्रो साइडमा हिँड्नुको लागि बनाउनु भयो। त्यसले गर्दाखेरि यो कुराहरू सम्बन्धको विषयमा आज म बोल्दैछु। हुन त बोल्नु धेरै थियो, तर म स्त्री र पुरुषहरूको विषयमा, आमा बाउहरूको विषयमा, पेरेन्ट्सहरूको विषयमा, हस्बेन्ड एन्ड वाइफको विषयमा यति भन्दैछु है। तर अब फ्यामिलीमा अरू के पनि आउँछ भन्दाखेरि किड्स र युथहरू पनि आउँछ नि त, अब केटाकेटीहरू छोराछोरीहरू पनि आउँछ नि त होइन। अनि अहिलेको समयमा नानीहरूको विषयमा अथवा यङ जेनेरेसनको विषयमा, हाम्रो नानीहरूको विषयमा भन्नुपर्दाखेरि अहिलेको जेनेरेसन धेरै कन्फ्युज छ। अनि डरलाग्दो कुरा चाहिँ के छ भन्दाखेरि उनीहरूलाई थाहा छैन कि उनीहरूलाई कन्फ्युज छ भनेर। अनि धेरैचोटि त्यो कन्फ्युजनमा हामीले त्यो नानीहरूलाई मिसजज गरिरहेको हुन्छौँ, मिसअन्डरस्टुड गरिरहेको हुन्छौँ, हामीले उनीहरूलाई बुझेकै छैनौँ। अनि अहिलेको जेनेरेसन या नानीहरूलाई हेऱ्यो भने के छ भन्दाखेरि उनीहरूले धेरै जस्तो कुराहरू हामीसँग सेयरै गर्दैन, बेसी बोल्दैन पनि, कम्ती बोल्ने केटाकेटीहरू छ। उनीहरूको साथीभाइहरूसँग बोल्छ, उनीहरू स्कुलतिर कलेजेसतिर बोल्छ, तर घरतिर घरमा आउने पाहुनाहरूसँग गाउँघरमा ट्याक्कै बोल्दैन। उनीहरू छ कि छैन त्यो पनि चाल पाउँदैन कोही बेला। अब यो कुरा किन भइरहेको छ भन्दाखेरि मलाई यस्तो लाग्छ एउटा जेनेरेसन ग्याप छ, जेनेरेसन ग्याप साथै कम्युनिकेसन ग्याप पनि छ, हाम्रो बातै हुँदैन। अघि मैले चेन्जेसको कुरा गरिरहेको थिएँ फर्स्टमा, अहिले पनि तपाईँहरूले चेन्जेसहरूको कुरा हेर्नुभयो भने त्यो बदलावको कुरा, त्यो परिवर्तनको कुराहरू हेर्नुभयो भने हेर्नुहोस् त, 20-25 वर्ष भयो होला यो मोबाइल भन्ने कुराले कस्तो राम्रो चेन्ज भएर आयो नि, होइन? पहिला मोबाइल बनिँदाखेरि बात गर्नुको लागि मात्रै बनिएको यन्त्र हो नि त, डिभाइस थियो, बोल्नुको लागि मात्रै थियो। तर अहिले हो भने एन्टायर इन्टरटेनमेन्टको प्याकेजै मोबाइलबाट छ है। आजकलको मान्छेहरू के हुन्छ भन्दाखेरि मोबाइलमै बिहानदेखिको बेलुकासम्म टिभीदेखि लिएर स्पोर्ट्सदेखि लिएर हरेक कुरा, रिपोर्टहरूदेखि लिएर के गरिरहेको छ भन्दाखेरि मोबाइलमै पाइरहेको छ उनीहरूले। अनि धेरै जस्तो मान्छेहरूले आजकल मानिसहरूसँग कम तर मोबाइलसँग समय बेसी बिताएको देख्छौँ हामीले। अस्ति म र रुबिना एकखेप तल सिलगढी एकजना दिदीकोमा गएको थियौँ। दिदी पनि मिनिस्ट्रीमा एकदमै एक्टिभ हुनुहुन्छ। अनि उहाँको छोरीलाई देखेर म छक्कै परेँ, एउटा टिनेजर, अनि उसकोमा फोनै छैन रहेछ। इन्स्टाग्राम फेसबुकको अकाउन्ट त दूर की बात, फोनै छैन रहेछ। अन्त त्यो नानीलाई सोद्धाखेरि कति दामी आन्सर दियो नि। अब नानी त्यो इन्स्टाग्राम फेसबुक त छैन, तर मोबाइलै छैन भन्दाखेरि चाहिँ अब उसले इङ्ग्लिसमा कि why do I need my phone, A why do need a phone, होइन? If I need something, यानि कि मलाई केही रिसर्चहरू चाहियो भने I have my laptop, मेरोमा ल्यापटप छ, मेरो घरमा वाइफाई कनेक्सन छ, मलाई केही रिसर्च चाहियो भने म ल्यापटपमा जान्छु, ल्यापटप खोल्छु, त्यहाँ के गर्छु भन्दाखेरि चाहिँ त्यहाँदेखिको म इन्फर्मेसनहरू निकाल्छु, त्यहाँदेखिको काम गर्छु, त्यहाँदेखि पढ्छु भनेर भन्यो। अनि मोबाइलले चाहिँ डिस्ट्र्याक्ट गर्छ, अनि मेरो गोल्सदेखिको मलाई उता हटाउँछ, त्यहाँदेखि पर्सनली मलाई त्यो मन पर्दैन भनेर भन्यो। अनि सायद त्यो खालको शिक्षा, त्यो खालको सचेतपन चाहिँ हामीमा पनि आउनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मोबाइलले धेरै बिगारिसकेको छ आजकलको जेनेरेसनलाई। अनि कल्चरली भन्दै थिएँ मैले, हाम्रो कल्चरमा त्यस्तो छैन नि त। दार्जिलिङमा अहिले पनि मोबाइलहरू किनेर दिइरहेको हुन्छौँ। अनि जब धेरै गेम खेल्न थाल्छ, मैले अस्ति पनि भन्दै थिएँ है, जब मोबाइल छोड्नु सक्दैन त्यति बेला चाहिँ प्रार्थना गर्नु बोलाउँछ, पास्टर बाबु साह्रो मोबाइल हेर्ने भएको छ हौ, प्रार्थना गरिदिनुहोस् न भन्ने है। अनि त्यति बेला चाहिँ भन्नु मनपर्छ, किनिदिने त तपाईँहरूलाई भनेर। ल जब उनीहरूले किन्दैछ भनेपछि हामीले प्रार्थना गर्दा के हुन्छ जस्तो लाग्छ क्या। किन भन्दाखेरि त्यो कल्चरली उनीहरूले दिइसक्यो, उनीहरूकोमा त्यो एड्याप्ट भइसक्यो, अब त्यो छोडिदिनु साह्रो पर्छ नि त, होइन? अनि प्यारेन्ट्सहरूमा पनि यो डिफ्रेन्ट चेन्जेसहरू आउनु पर्छ जस्तो लाग्छ मलाई। अब यहाँको नानीहरू जहिले पनि कम्पेयर गर्छौँ नि, हिल्सको नानीहरू भिन्दै छ तर सिलगढीको नानीहरू भिन्दै छ भनेर। अनि अब मैले देखेको कुरा चाहिँ, मैले विचार गरेको कुरा चाहिँ, अब जुनसुकै स्कुल हेर्नुहोस् कि तपाईँहरूले सिलगढीमा दामी दामी स्कुलहरू, निर्मला कन्भेन्ट भयो, सेन्ट जोसेफ कन्भेन्ट भयो, डिपिएस भयो, जिडी गोइङ्का भयो, मोदी पब्लिक स्कुल, डन बस्को, त्यहाँनिर मैले याद गरेको चाहिँ के हो भन्दाखेरि दामी दामी युनिफर्म लाउने चिटिक्कै स्टाइलिस खालके चाहिँ हाम्रो नेपालीहरू हुन्छ। मजाको युनिफर्म, प्यान्टहरू पनि दामी, आजकलको लेटेस्ट क्या अब त्यो कोरियन स्टाइलमा हुन्छ प्यान्टहरू पनि उनीहरूको। अनि यसो त्यहाँ बेङ्गलीहरूको नानीहरू हेर्छु, फङलङ्गै परेको जामा, फङलङ्गै परेको पत्नु, स्वेटर कहाँ पुगिसकेको, यत्रो ब्याग है। अनि अब त्यो पेरेन्ट्सहरूको दूरदर्शिता भनौँ न, अब जामा पनि यति लामो नानीहरूको क्या, तर त्यो जामा किन यति लामो, मिसहरू पनि रिसाउँछ अरे, अब कस्तो लामो जामा सिलाइदिएको, आम्मामा सुहाउँदै नसुहाउने, लौ लौ पेरेन्ट्सलाई भनेर किन लामो जामा सिलाइदिएको, अलिकति उयो गर्नु भनेर भन्छ अरे कि, तर पनि मान्दैन अरे। तर त्यो पेरेन्ट्सहरूको दूरदर्शिता के हो भन्दाखेरि वर्षै पछि नानी बढ्दै जान्छ, जामा यति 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 हुन्छ, क्लास 10 पुगिन्जेलसम्म ठिक्कै लेभलमा आउँछ। यानि कि त्यो नानीले के सिक्दैछ भन्दाखेरि त्यहाँनिर फाइनेन्स सिक्दैछ नि त, जुगाड गर्नु सिक्दैछ। एक्स्ट्रा खर्च किन गर्नु जब म यसलाई नै स्याहारेर पछिसम्म लगाउनु सक्छु भन्ने कुराहरू त्यहाँ सिकिरहेको छ। वेराज हाम्रो कल्चरली हेरौँ भने, मैले कल्चरको कुरा गर्दै थिएँ, अलिकति सुहाएन भने के यस्तो लगाएको भन्ने हुन्छ। अनि हाम्रो नानीहरूलाई, म मेरै भान्जीलाई हेर्छु, मेरो बहिनीले दिनै पछि नयाँ नयाँ हेयरस्टाइल, नयाँ नयाँ क्लिप लगाएर पठाइन्छ नानीहरू। अब त्यो फेसन त सानैदेखि सिक्यो नि त हाम्रोहरूले, चिटिक्कै देख्नुपर्छ, म राम्रो देख्नुपर्छ भन्ने कुराहरू। अब करियरहरूपट्टि है, अब सालभरिमा नै म यसो याद गर्छु, हामी बस्ने ठाउँमा दुनियाँभरको रेस्टुरेन्टहरू छ, पबहरू छ, पुल हाउसहरू छ, गेमिङ सेन्टर्सहरू छ, रेस्टुरेन्ट्सहरू छ। अब भनेपछि नेपाली बसेको जग्गामा हेर्नु चाहिँ त्यस्तो छ, किनभने जे खोज्छ त्यस्तै बिक्री हुन्छ नि त त्यहाँनिर। त्यसले गर्दाखेरि त्यस्तै कुराहरू मात्रै छ सालभरिमा। भएर शिव मन्दिर एरियातिर गयो भने ट्युसन्सहरू दामी दामी त्यहाँ छ, दबाई दोकान त्यहीँ दामी छ, भरपर्दो डक्टर त्यहीँनिर छ, अनि नोट्सहरू कहाँ पाउँछ त्यहाँ छ, कुन चाहिँ प्रोफेसरले कुन चाहिँ ट्युसन राम्रो लिन्छ, कुन चाहिँ लेक्चरर छ, अनि क्लास 9देखिको 10देखिको ग्रेजुएसनहरूसम्म ट्युसन्सहरू त्यहाँनिर अभाइलेबल छ, किनभने त्यहाँनिर बेङ्गलीहरूले त्यही खोजिरहेको हुन्छ, उनीहरूले त्यही पाउँछ। सालबारीमा एउटा राम्रो ट्युसनधरि पाउँदैन, एउटा बिमार भयो भने राम्रो दबाई दोकानधरि त्यहाँनिर छैन है। सो भन्नुको मतलब अब हामी के छौँ भन्दाखेरि हाम्रो सोचाइ नै त्यस्तो छ, कल्चरली हामी त्यो कुराहरूमा छौँ। अनि अब त्यही कारणले गर्दाखेरि मलाई लाग्छ आजकलको जमानामा हाम्रो नानीहरू इन्स्टाग्रामतिर, फेसबुकहरूतिर किन छ, यो फिल्डहरूतिर किन एक्टिभली त्यो उयो भइरहेको छ भन्दाखेरि सायद त्यो काहीँ न काहीँ मलाई लाग्छ त्यो देखाउने प्रतिक्रियामै छौँ हामी। आफूले आफूलाई देखाउने, आफूले आफूलाई प्रोजेक्ट गर्ने अनि आफूले आफूलाई नै राम्रो बनाउने कुराहरूमै छौँ। अनि ड्रेसिङ सेन्सहरू हामी राम्रो छौँ भनेर हामी गर्वित गर्छौँ, तर सानैदेखिको हामीले त्यही कुराहरू सिकाइरहेको छौँ नि त नानीहरूलाई। यो कुराहरूले गर्दाखेरि सायद मोबाइलहरूपट्टि, गेमिङहरूपट्टि या फेरि फ्यासनपट्टि हाम्रो नानीहरू बेसी नै इन्क्लाइन्ड भइरहेको छ। अनि धेरैचोटि त अब के पनि भइरहेको हुन्छ भन्दाखेरि घरमा पेरेन्ट्सहरू नै, तपाईँहरू कतिजना त्यस्तो गर्नुहुन्छ हौ? हस्बेन्ड एकपट्टि लडेर, वाइफ एकपट्टि लडेर फोन कोट्याउँदै बसेको बसेको, कम बोलीचाली चाहिँ छैन तर एकअर्काकै छेउमा बसिरहेको छ तर फोनमै बिजी, त्यस्तो त गर्नुभएको छ होला नि है। हिल्समा प्रायःले त्यस्तो गर्छ है। अनि भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि जब हामीले एकअर्कासँग बोलेको छैनौँ भने हामीले कसरी एक्सपेक्ट गर्न सक्छौँ कि हाम्रो नानीहरूसँग हामी बोल्छ भनेर है। हामी नै आफ्नो त्यो जोनमा गइरहेको हुन्छौँ, हामी नै एकअर्कासँग वाक्क भएको जस्तो आफ्नै फोनमा कोट्याएर कोटा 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 थाक्यो सुत्यो त्यो गर्छौँ भनेपछि नानीहरूले त्यो अब्जर्भ गरिरहेको हुन्छ, नानीहरू पनि बोल्दैन अरे अन्त उनीहरूको पनि आफ्नै मोबाइल छ, उनीहरू पनि आफ्नै मोबाइलसँग गएर बस्छ। भन्नुको मतलब चाहिँ फेरि के हो भन्दाखेरि यो कन्भर्सेसन जुन चाहिँ छ नि, कम्युनिकेसन ग्याप भन्दै थिएँ मैले, कन्भर्सेसन डेड हुँदै जाँदैछ। हेर्नुहोस् है कति डरलाग्दो कुरा हो है। त्यो सोच्ने क्षमता, त्यो डिप थट, यो किन यस्तो भएको होला, यो गऱ्यो भने के हुन्छ होला, मैले आज यस्तो गरेँ त्यो यस्तो भयो त, त्यो क्युरियोसिटीहरू, त्यो रिसर्च एनालाइसिसहरू बाउहरूसँग पेरेन्ट्सहरूसँग बसेर मैले यो भन्दैछु कि यो ठिक हो कि होइन होला, तपाईँले त्यो किन गर्नुभएको, यो के हो भन्ने कुराहरू, त्यो कुराहरू चाहिँ के हो भन्दाखेरि त्यो कुराहरूको विषयमा त्यो छलफल नै भएको छैन। उनीहरूको क्युरियोसिटी उनीहरूभित्रै छ। यदि उनीहरूले केही सोध्दै आयो भने हाम्रो आ तिमी सानो छ बुझ्दैनौ भनेर हामी चुप गरिदिन्छौँ, वाक्य नलगा जहाँ गएर उता बस पढ या फेरि के गर भनेर भनिदिन्छौँ हामी। अनि त्यसले गर्दाखेरि के भइरहेको छ भन्दाखेरि त्यो एकअर्कासँग बोलीचाली, एकअर्कासँग कम्युनिकेसनै भएको छैन। त्यसले गर्दाखेरि त आजकलको नानीहरूको हाई हेलो त छोडिदिनुहोस्, जय मसी पनि भन्दैन, किनभने उनीहरूलाई को गएर बोलिबस्छ भन्ने कुराहरू भइरहेको छ। अनि यसको लागि जिम्मेदार चाहिँ हामी नै छौँ मलाई लाग्छ जहाँसम्म। अब सानैदेखिको हामीले के सिक्यौँ भन्नुहोस् त, अब मैले सिकेको कुरा है, अथवा हामीले अहिले पनि त्यही सिकाउँछौँ, how are you, fine thank you. नानीले बुझोस् कि नबुझोस्, नानी how are you भन्छ फाइन thank you भन्नुपर्छ है भनेर। हामी कहिले चाहिँ त्यो भन्छौँ how are you भन्दाखेरि I'm not okay, how are you भन्दाखेरि I'm not feeling good, how are you रुनु मन परिरहेको छ भन्ने कुराहरू सिकाउँदैनौँ हामी। हामीले सिधै how are you भन्दा फाइन thank you. अनि यो फाइन thank you आदत कल्चरली यति आइसक्यो कि कसैले how are you के भयो भन्दाखेरि अनि ठिकै छु भन्थ्यो। त्यो भन्दा भन्दा हामीलाई त्यस्तो लाग्छ नि होइन, अब हामीले पनि कसैलाई ठिकै छौ भन्छौँ, ठिकै छु भन्छौँ, तर यदि कसैले ठिकै छौ ठिक छुइनँ भन्यो भने हामीलाई के भनौँ भन, त्यो सुन्ने बानी भइसक्यो हामीलाई, ठिकै छौ भन्दा ठिक छुइनँ भन्दा ला भनेर अब साइड लाग्दैछौँ हामी। यदि हामीले सुनेर अब भयङ्कर एकदमै कन्सर्न भएर पनि के भन्छौँ भन्दाखेरि हावाबित्ताको एक्सपर्टिजहरू दिन्छौँ, हाम्रो आफ्नै आइडियाजहरू दिन्छौँ, ए यो होइन खासमा यो हो, त्यो होइन, तिमीले यस्तो गर्नुपर्छ, यो पो राम्रो हो त भनेर। जुन चाहिँ सायद हामीलाई यो पनि थाहा हुँदैन कि त्यो मान्छेलाई त्यो आइडिया रिक्वायर्ड छ कि छैन, त्यो आइडिया मन परेको छ कि छैन, उसले त्यो आइडिया लिन्छ कि लिँदैन, ऊ इन्ट्रेस्टेड छ कि छैन, त्यो बिना सिधै जस्ट because हामीले भन्नुपर्छ र भनिदिन्छौँ हामी। यदि कसैले ठिक छुइनँ भनेर आयो भने पनि हामीले के गर्छौँ, हामीले आफ्नै आइडियाजहरू खनाइदिन्छौँ। हामीलाई थाहा हुँदैन कि उसलाई लिएको छ कि लिएको छैन, तर पनि हामीले त्यो कुराहरू भनिदिन्छौँ। अनि धेरैचोटि यो चाहिँ मैले फेस गरेको कुरा हो, आमा बाउहरूले प्रायः यस्तो भन्ने गर्छ है, तिमीहरू जस्तो स्कुल पढ्नु पाएको भए र तिमीहरू जस्तो समय पाएको भए र तिमीहरू जस्तो आमा बाउ भएको भए चाहिँ नि कहाँदेखिको कहाँ पुग्थे, म नेपाली स्कुल फोडेर त म यतिको छु, तिमीहरूलाई त अहिले थलामै खानु थलामै सुत्नु ट्युसन होइन, जे भने त्यही, जति पैसा भने त्यति, त्यति गर्दाखेरि त केही सकेको छैनस् भनेर भन्छ।
त्यसको मतलब चाहिँ सिधासिधी आजकलको जेनेरेसनले के बुझ्छ भन्दाखेरि चाहिँ म भए चाहिँ सकिदिन्थेँ, तर तँ चाहिँ सकेको छैनस्, त्यो चाहिँ खत्तम भनेको नि त सिधासिधी। तपाईँले भन्नुहुन्छ त्यस्तो आफ्नो नानीहरूलाई, तिमीहरू जस्तो पाएको भए त म कहाँ हुन्थेँ भनेर, मतलब त्यो चाहिँ कहीँ पनि छैनस् भनेको नि त। त्यो त्यसरी बुझ्छ आजकल, स्मार्ट छ आजकलको नानी। सो यो कुराहरूले गर्दाखेरि चाहिँ कम्युनिकेसन ग्याप र जेनेरेसन ग्याप आइरहेको छ। अनि आजकलको नानीहरू के छ भन्दाखेरि उनीहरू भिन्दै संसारमा छ, हामी भिन्दै संसारमा छ, उनीहरूको संसारभित्र पस्ने चेष्टा नै गर्दैनौँ हामी, उनीहरूको संसारलाई बुझ्ने कोसिसै गर्दैनौँ। त्यही कारणले गर्दाखेरि उनीहरू पनि के छ भन्दाखेरि हाम्रो संसारमा आउने कोसिसै गर्दैन। तपाईँलाई थाहा छ आजकलको नानीहरूको ल्याङ्ग्वेज कति चेन्ज भइसकेको छ। हाम्रो बाजे बराजुको पालोमा, हाम्रो बाउहरूको पालोमा अर्कै थियो होला, आमाहरूको पालिमा भाषा, बिस्तारै त्यो भाषा अपडेट भएर हाम्रो पालिमा अर्कै भाषा भयो। त्यहाँदेखिको उदाहरणको तौरमा अहिलेको नानीहरूको अर्कै भाषा छ। जस्तै उदाहरणको तौरमा हाम्रो बाबाहरूले, हाम्रो बाबाहरूले भन्दा हाम्रो त्यो बुढोसँग पारै मिल्दैन मेरो भन्ने कुरा गर्थ्यो नि होइन। हाम्रो जमानामा अलिकति मोडर्न कुराहरू आयो, हामीले के भन्यो, ए उसको मेरो हेडै मिल्दैन भन्ने, ल्याङ्ग्वेज अलिकति चेन्ज पनि होइन। आजकलकोहरू त फेरि अर्को रहेछ, फेरि हात पनि यस्तो गर्दै, we don't vibe brother. ए त्यो रहेछ। मैले अस्ति मेरो उयसले निसले मलाई भन्दै, we don't vibe काका भन्दै, अन्त के चाहिँ ए यिनीहरूको भनेपछि पारा मिल्दैन रहेछ भनेको रहेछ भनेर होइन। त्यहाँदेखि अन्त त्यस्तै युथहरूले मलाई फेरि अस्ति भन्दै थियो, मैले त बुझिनँ पनि, बजारमा टक्कै भेट्यो, यस्तो हेऱ्यो, प्रश्न nice drip, you are looking dapper अरे, प्रश्न nice drip, you are looking dapper. अब के भनेको भनेको के भनेको भन्नु भने लाज हुन्छ। कुनामा गएर गुगल कोट्यायो कि दामी लुगा लाउनु भएछ, तपाईँलाई दामी देखेको रहेछ भनेको। अब हावा सेटिस हुन्छ नि होइन, ओभर देखेछ भन्ने हुन्छ, सेटिस देखेछ भन्ने कुरा हुन्छ। आजकलको भाषाहरू त्यस्तो छ। अनि यो भाषाहरू हामीलाई लाग्छ सिक्नु जरुरी छ, हामी के बोलेको भनेर खिसी गर्नुभयो हुँदैन, के हो यिनीहरूको भाषाहरू भनेर हामी उनीहरूलाई अभोइड गर्छौँ। तर जबसम्म उनीहरूको भाषाहरू सिकेर उनीहरू जस्तो भएर उनीहरूसँग हामी बोल्दैनौँ अनि सोध्दैनौँ कि उनीहरूलाई कस्तो खालको म्युजिकहरू सुन्दैछ, के कुराहरू मनपर्छ, स्कुलतिर के प्रब्लम्सहरू भइरहेको छ हिजो आज, अनि उनीहरूको कल्चर कस्तो छ, उनीहरूको साथीहरू कस्तो छ, उनीहरूको साथीहरूले आज के गर्यो, के भन्यो, के आइडियाजहरू दियो। जब यो कुराहरू हामी उनीहरूसँग बोल्दैनौँ, उनीहरूसँग सुन्दैनौँ, उनीहरूसँग बात गर्दैनौँ नि, त्यति बेलासम्म मलाई लाग्छ कि उनीहरूले त्यो अफर्मेसनै पाउँदैन कि यो मान्छेले मलाई बुझ्छ, यो मान्छेले मेरो कुराहरू बुझ्छ, अनि उसलाई हामी सेयर गर्न सक्छौँ, किन भन्दाखेरि उसले हाम्रो ल्याङ्ग्वेज बोल्दैछ भन्ने त्यो कनेक्टिभिटी नै, त्यो ग्याप नै मेटिँदैन। यदि हामीले त्यो कुराहरू गर्दैछौँ भने चाहिँ उनीहरू बिस्तारै के हुन्छ भन्दाखेरि चाहिँ ए उसले पनि मलाई बुझ्दै रहेछ है भन्ने हुन्छ नि त। अनि मैले अघि पनि भन्दै थिएँ, यदि हामी नै उनीहरूको कुराहरूमा इन्ट्रेस्टेड छैनौँ, इन्ट्रेस्ट देखाएनौँ, ए युथ्सहरू मन पर्दैन म, या फेरि यिनीहरू सम्हाल्नु साह्रो छ, यिनीहरूसँग टाउको दुख्छ, यिनीहरूको बोलेको बुझ्दिनँ, यिनीहरूको के हो के हो कल्चर भन्दैछौँ भने चाहिँ हामीले यदि हामी उनीहरूको संसारमा गएनौँ भने, हामीले हाम्रो संसार देखाउँछौँ भने, हाम्रो एक्सपिरियन्सद्वारा हामीले भोगेको कुराहरू उनीहरूलाई भन्छौँ भने उनीहरू पनि त्यो संसारमा आउने के गर्छ भन्दाखेरि चेष्टा पनि गर्दैन, ट्राई पनि गर्दैन, किन भन्दाखेरि उनीहरूलाई बोरिङ लाग्छ। यदि हामीलाई उनीहरूको संसारमा तान्नु हो भने, परमेश्वरपट्टि खिच्नु हो भने पहिला उनीहरूको संसारमा हामी जानु पऱ्यो नि त। उनीहरूको थट प्रोसेस बुझ्नु पऱ्यो, उनीहरूको सोच विचारमा हिँड्नु पऱ्यो, अनि आफूले आफूलाई अपडेटेड पनि राख्नु पऱ्यो, उनीहरूलाई बुझ्नु पऱ्यो। अनि यो कुराको लागि चाहिँ मलाई लाग्छ मण्डली अथवा हामी एकदमै इन्टेन्सनल हुनुपर्छ हाम्रो नानीहरूसँग, हाम्रो युथ्सहरूसँग है। यदि हामीले त्यो मोबाइलहरू छुडाउनु हो भने, त्यो गेमिङहरू छुडाउनु हो भने, टेक्नोलोजी इन्स्टाग्रामहरू फेसबुकहरू छुडाउनु हो भने चाहिँ के हो भन्दाखेरि चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि कम्युनिटीलाई अलाइभ राख्नुपर्छ। टेक्नोलोजीको खिलाफ नै ठुलो, सबभन्दा ठुलो हतियार के हो भन्दाखेरि कम्युनिटी अथवा कम्युनियन। बाइबलमा त्यसै कम्युनियनको कुरा आएको होइन नि, भेला हुने कुराहरू, एकअर्कासँग बात गर्ने, एकअर्काको वेलबिङ सोच्ने कुराहरू त्यसै बिचमा आएको होइन। अब युथहरूलाई म स्पेसली भन्न चाहन्छु, जति नै सुन चाँदी किन्यो भने, जति नै धनी भयो भने, जति नै गाडीहरू किन्यो भने, जति नै बाइक्सहरू किन्यो भने नि, जति नै फरेन ट्रिप्सहरू गयो भने पनि, या फेरि एउटा होल सिरिज एकै रातमा तिमीहरूले हेऱ्यौ भने पनि अर्को दिन तिमीहरूलाई केही न केही चाहिरहेको हुन्छ। फेरि अर्को पालि केही न केही चाहिरहेको हुन्छ, हामी सेटिस्फाइड नै हुँदैनौँ है। तर एउटा यस्तो व्यक्तिसँग हामी छौँ जसले हामीलाई बुझ्छ, हामीलाई उसलाई धेरै माया गर्छौँ, अनि त्यो व्यक्तिले पनि हामीलाई धेरै माया गर्छ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो कुराले सबै कुरा बदलिन्छ। त्यो कुराले सबै कुराहरू के हुन्छ भने चेन्ज हुन्छ। अब मानिसको तिनवटा इच्छा हुन्छ अरे क्या, इङ्ग्लिसमा भनेको छ to be loved, to be known and to be pursued, अथवा चिनिनु, माया गरिनु अनि पछ्याइनु। कसैले हामीलाई पछ्याएको मनपर्छ हामीलाई, कसैले हामीलाई माया गरेको मनपर्छ, कसैले फलो गरेको मनपर्छ हामीलाई, अनि कसैले हामीलाई प्रेम गरेको मनपर्छ। अनि यो प्रेम अथवा चिनिनु अथवा पछ्याउनु भन्ने कुरा चाहिँ बिब्लिकली हेऱ्यो भने चाहिँ कम्युनिटीबाट मात्रै आउँछ नि त्यो कुरा। प्रभु येशूलाई नै हेऱ्यो भने नि कम्युनिटी अथवा कम्युनियनबाट मात्रै आउँछ यो कुराहरू। अनि जब यो कुराहरू हामी पाउँछौँ है, त्यहाँदेखि चाहिँ चेन्जेस बिस्तारै आउन थाल्छ। अनि एज अ मण्डली मलाई पनि लाग्छ हामी एकदमै फङ्सनल मात्रै नभएर थ्राइभिङ हुनुपर्छ। हामी न जस्ट त्यो सेवाहरू सङ्गतिहरू मात्रै गर्ने मात्रै होइन, तर एउटा थ्राइभिङ कम्युनिटी हुनुपर्छ, थ्राइभिङ चर्च हुनुपर्छ, जहाँनिर चाहिँ जहाँको मान्छेहरूले, जहाँको मण्डलीको व्यक्तिहरूले चाहिँ मलाई बुझ्छ, मेरो ओपिनियनलाई भ्यालु गर्छ, अनि मेरो सपनाहरूलाई, मेरो ड्रिम्सहरूमा बिलिभ गर्छ, अनि जहाँनिर चाहिँ मलाई घरिघरि जान मनपर्छ, जहाँनिर चाहिँ मलाई कसैले कन्डेम गर्दैन, तिमी यो, तिमी त्यो, तिमीले गर्दा यो भयो, तिमीले गर्दा त्यो भयो, तिमीले यस्तो नगर्नुपर्ने कुराहरू भन्दैन। अनि जहाँनिर चाहिँ मलाई सफोकेटेड फिल गराउँदैन कि म अलरेडी बदमास थिएँ, म अलरेडी नराम्रो थिएँ, चर्चमा आएर पनि मलाई फेरि त्यही कुराको अब्जेक्सन हुँदैछ भन्ने कुराहरू हुँदैन। जहाँनिर चाहिँ एउटा प्रयास जस्तो व्यक्ति आएर चाहिँ पास्टर हुन्छ होइन, जहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ कुराहरू म लिएर आएको छु त्यो कुराहरूलाई अझै पलिस गरिन्छ, म अझै फ्लरिस्ड हुन्छु, फ्रस्टाउँछु। अनि यो कुराहरू जब मैले पाएँ भनेपछि के हुन्छ भन्दाखेरि मलाई फोन चाहिँदैन नि त्यहाँदेखि, मलाई मेरो साथीभाइ, मलाई मेरो प्रभु, मलाई मेरो मण्डली नै काफी हुन्छ, मलाई मेरो फ्यामिली नै काफी हुन्छ, मलाई मेरो लभड वान्सहरू नै काफी हुन्छ है। अनि फरेनर्सहरूमा हामीमा डिफ्रेन्स मैले के पाउँछु भन्दाखेरि फरेनर्सहरूले उनीहरूले चलाउनु जाँदैछ हरेक कुराहरू, उनीहरूले मोबाइल पनि ठिक टाइममा चलाउँछ, ठिक टाइममा बन्द गर्छ। तर हाम्रो चाहिँ जे पनि एक्सेस हुन्छ। यदि हामीले केही खाँदैछौँ भने एक्सेस मात्रामा खान्छौँ, पिउँछौँ भने पनि एक्सेस मात्रामा पिउँछौँ, अनि चलाउँछौँ भने पनि एक्सेस मात्रामा चलाउँछौँ। तर आज मलाई लाग्छ as a community, as a मण्डली हामी चाहिँ यो कुराहरूमा सचेत हुनुपर्छ अनि यो कुराको लागि अगाडि बढ्नुपर्छ। त्यो जेनेरेसन ग्याप जुन चाहिँ छ त्यसलाई क्लियर अफ गर्नुपर्छ। तर केले भन्दाखेरि प्रेमले, कम्युनिटी भएर है, एकअर्कासँग बसेर। अनि त्यही भिजन लिएर चाहिँ आजकल हामी के गर्दैछौँ भन्दाखेरि चाहिँ अनफिल्टर्ड स्याटरडेजहरू गर्दैछौँ। अब आउने भविष्यको दिनमा अल्फाहरू गर्दैछौँ, बाउ सेवाहरू राखिरहेको छौँ, आमा सेवाहरू, आमा फास्टिङहरू गरिरहेको छौँ। त्यसअर्थात् यदि यस्तो कुराहरूसँग तपाईँहरूको परिवार या तपाईँहरू जुझ्दै हुनुहुन्छ भने चाहिँ यो सबै एरियाजहरूमा काम गर्नुहोस्, फास्टिङतिर आउनुहोस्, आफ्नो नानीहरूलाई स्पेसली युथ फेलोसिपतिर पठाउनुहोस् है। अनि यदि कहीँ गएको छैन, ढुक्कै भएको छ त रुममा बसिरहेको छ, मोबाइल हेर्दै हेरोस् भनेर चाहिँ नछोडिदिनुहोस्। त्यो मोबाइलदेखि टाढो राख्नुको लागि हो भने तपाईँले यस्तै अनफिल्टर्ड स्याटरडेजहरूतिर या फेरि हामीले जे पनि सेवा गरिरहेको छौँ त्योहरूतिर तपाईँ आउनु जरुरी छ। अनि तपाईँहरू नानीलाई पनि पठाउनु जरुरी छ। अनि यो सबै कुराहरूले तपाईँहरूलाई धेरै आशिष दिएको हुन्। आशा छ आजको मेरो वचनद्वारा तपाईँहरूले केही कुरा सिक्नुभयो होला है। हुन त भन्नु धेरै थियो, तर यो एकदमै भास्ट टपिक हो, म यतिमै स्थगित गर्दछु। अनि तपाईँहरूको समयको लागि धन्यवाद। आउनुहोस्, प्रार्थना गरौँ।